भक्ति रसामृत सिन्धु भक्ति योगको सम्पूर्ण विज्ञान। कृष्ण कृपामूर्ति श्री अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद, संस्थापकाचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ। समर्पण वृन्दावनका षड्गोस्वामीहरूमा। नाना शास्त्र विचारनैक निपुणौ सद्धर्मस्थापकौ लोकानां हितकारिणौ त्रिभुवने मान्यौ शरण्यकरौ राधाकृष्ण पदारविन्द भजनानन्देन मत्तालिकौ वन्दे रूप सनातनौ रघुयुगौ श्रीजीव गोपालकौ। म श्री सनातन गोस्वामी, श्री रूप गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री जीव गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीहरूलाई म सादर नमस्कार गर्दछु, जो सम्पूर्ण मानिसहरूको हितका लागि सनातन धर्मको स्थापना गर्ने उद्देश्यले सम्पूर्ण शास्त्रहरूको आलोचनात्मक अध्ययन गर्न अत्यन्त निपुण हुनुहुन्छ। त्यसैले उहाँहरू तिनै लोकमा सम्मानित हुनुहुन्छ र शरण लिन योग्य हुनुहुन्छ, किनभने उहाँहरू गोपी भावमा लीन भएर श्री श्री राधाकृष्णको दिव्य प्रेममय भक्तिमा संलग्न हुनुहुन्छ। प्राकथन त्यो नै सबै वैदिक साहित्यहरू, विशेष गरेर भगवद् गीता र श्रीमद् भागवतमबाट स्वीकार गरिएको मूल सिद्धान्त हो। भगवान चैतन्यको आन्दोलनको सिद्धान्त सबै व्यक्तिलाई भक्ति रसामृत सिन्धुको शिक्षा दिएर उनीहरूलाई गोस्वामीको उत्कृष्ट पदमा उचाल्नेछ। भगवान चैतन्यले दबीर खास र साकर मल्लिक दुई भाइलाई मालदा जिल्लाको रामकेली भन्ने गाउँमा भेट्नुभयो र यो भेटपछि दुवै भाइले सरकारी सेवाबाट निवृत्त भएर भगवान चैतन्यसँग जोडिने निर्णय गर्नुभयो। दबीर खास, जो पछि रूप गोस्वामी हुनुभयो, उहाँले आफ्नो पदबाट निवृत्ति भएपछि आफ्नो सेवामा रहँदा भएको सबै धन जम्मा गर्नुभयो। चैतन्य चरितामृतमा उल्लेख भएअनुसार उहाँले बचत गर्नुभएको जम्मा सुनका सिक्काहरू लाखौं डलर बराबर थियो, जसले एउटा डुङ्गा भरियो। उहाँले त्यो धन आदर्श तरिकाले बाँड्नुभयो, जसको भक्तले विशेष रूपले र प्रत्येक व्यक्तिले सामान्य रूपले अनुसार गर्न पर्दछ। उहाँले जम्मा गर्नुभएको धनबाट 50% कृष्ण भावनामृत ब्राह्मणहरू र वैष्णवहरूलाई दिनुभयो, 25% आफ्ना नातेदारहरूलाई दिनुभयो र बाँकी 25% आपत्तिको समयका लागि र व्यक्तिगत कठिनाइका समयको लागि राख्नुभयो। पछि जब साकार मल्लिकले पनि अवकाश लिने प्रस्ताव राख्नुभयो, नवाब अत्यन्त विक्षुब्ध भएर उहाँलाई कारागारमा राख्यो। तर साकार मल्लिक, जो पछि श्रील सनातन गोस्वामी हुनुभयो, उहाँले आफ्नो भाइको व्यक्तिगत धनको लाभ लिनुभयो, जुन धन गाउँको साहु कहाँ जम्मा गरिएको थियो। यसरी उहाँ हुसैन शाहको कारागारबाट भाग्नुभयो। यसरी दुवै भाइ चैतन्य महाप्रभुसँग सम्मिलित हुनुभयो। रूप गोस्वामीले पहिलो पटक भगवान चैतन्यलाई प्रयाग इलाहाबादमा भेट्नुभयो र त्यस पवित्र सहरको दशाश्वमेध घाटमा भगवानले उहाँलाई लगातार 10 दिनसम्म उपदेश दिनुभयो। महाप्रभुले रूप गोस्वामीलाई विशेष गरेर कृष्ण भावनामृत विज्ञानको शिक्षा दिनुभयो। भगवान चैतन्यका श्री रूप गोस्वामी प्रभुपादलाई दिएका यी शिक्षाहरू हाम्रो चैतन्य महाप्रभुका शिक्षाहरू भन्ने पुस्तकमा उल्लेख गरिएको छ। पछि श्री रूप गोस्वामी प्रभुपादले चैतन्य महाप्रभुका यी शिक्षाहरूको व्याख्या विभिन्न शास्त्रहरू र वैदिक ग्रन्थहरूको प्रचुर ज्ञान र प्रामाणिक आधारमा गर्नुभयो। श्रील श्रीनिवास आचार्यले षड्गोस्वामीहरूको आफ्नो प्रार्थनामा उहाँहरू सबै उच्च स्तरका विद्वान हुनुहुन्थ्यो र उहाँहरू संस्कृतका मात्र नभएर पर्सियन र अरबी जस्ता विदेशी भाषाका पनि ज्ञाता हुनुहुन्थ्यो भन्नुभएको छ। उहाँहरूले वैदिक ज्ञानको प्रामाणिक सिद्धान्तहरूको आधारमा चैतन्य महाप्रभुको सम्प्रदायको स्थापना गर्नका लागि वैदिक शास्त्रहरूको आलोचनात्मक अध्ययन गर्नुभयो। वर्तमान कृष्ण भावनामृत आन्दोलन पनि श्री रूप गोस्वामी प्रभुपादको आधिकारिकतामा आधारित छ। त्यसकारण सामान्यतया हामीहरू रूपानुग वा श्री रूप गोस्वामी प्रभुपादका चरण चिन्हका अनुयायी भनेर चिनिन्छौँ। हाम्रो दिशा निर्देशिकाका लागि नै श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धु पुस्तक तयार गर्नुभयो, जुन अहिले यो रूपमा प्रस्तुत गरिएको छ। कृष्ण भावनामृत अभियानमा संलग्न व्यक्तिले यो महान ग्रन्थबाट लाभ लिन सक्दछ र ऊ कृष्ण भावनामा दृढतापूर्वक स्थित हुन सक्दछ। भक्तिको अर्थ भक्तिमय सेवा हुन्छ। प्रत्येक सेवामा केही आकर्षक गुण हुन्छ जसले सेवकलाई प्रगतितर्फ अगाडि लैजान्छ। यस संसारमा हामी सबै कुनै न कुनै सेवामा निरन्तर संलग्न छौँ र यस्ता सेवाबाट प्राप्त आनन्दले उसलाई प्रेरणाको कार्य गर्दछ। आफ्नी पत्नी र सन्तानप्रतिको स्नेहका कारण गृहस्थले दिनरात कार्य गर्दछ। यसरी नै एउटा परोपकारी व्यक्तिले विशाल परिवारको प्रेमका कारण र अर्को राष्ट्रवादीले आफ्नो देश र देशवासीका लागि कार्य गर्दछ। त्यो शक्ति जसले परोपकारी गृहस्थ र राष्ट्रवादीलाई प्रेरित गर्दछ त्यसलाई रस भनिन्छ वा एक प्रकारको सम्बन्धको स्वाद भनिन्छ, जसको स्वाद अति मिठो हुन्छ। भक्ति रस सामान्य रस जुन सांसारिक कर्मीहरूले आनन्द लिन्छन् त्यो स्वाद भन्दा भिन्दै स्वाद हो। सांसारिक कर्मीहरूले कुनै विशेष प्रकारको स्वाद जसलाई इन्द्रिय तृप्ति भनिन्छ त्यसको आस्वादन गर्नका लागि दिनरात कठोर परिश्रम गर्दछ। सांसारिक रसको आस्वादन वा स्वाद सधैँ रहिरहँदैन। त्यसैले सांसारिक कर्मीहरूले आफ्नो आनन्दको अवस्था परिवर्तन गर्न सक्दछन्। एउटा व्यापारी पुरा सप्ताह कार्य गर्न सन्तुष्ट हुँदैन, त्यसकारण ऊ सप्ताह अन्त्यमा केही परिवर्तन गर्न चाहन्छ। त्यसैले ऊ त्यस्तो स्थानमा जान चाहन्छ जहाँ उसले आफ्नो व्यापारिक कार्यलाई बिर्सने प्रयास गर्दछ। त्यसपछि सबै बिर्सेर सप्ताह अन्त्य बिताएपछि उसले आफ्नो स्थिति परिवर्तन गरेर ऊ पुनः आफ्नो मूल व्यापारको कार्यमा संलग्न हुन्छ। भौतिक संलग्नताको अर्थ केही समयसम्म विशेष अवस्थालाई स्वीकार गर्ने र पछि परिवर्तन गर्ने भन्ने हुन्छ। यस्तो अवस्थालाई अघि पछि परिवर्तन गर्नुलाई प्राविधिक भाषामा भोग त्याग भनिन्छ, जसको अर्थ इन्द्रिय भोग र त्यागको बारम्बार हुने परिवर्तन भन्ने हुन्छ। जीव इन्द्रिय तृप्ति वा परित्यागको अवस्थामा लगातार बस्न सक्दैन, निरन्तर परिवर्तन भइरहन्छ र हामी कुनै एउटा अवस्थामा सुखी हुन सक्दैनौँ, किनभने त्यो हाम्रो शाश्वत वैधानिक अवस्थाका कारणले गर्दा हो। इन्द्रिय तृप्ति लामो समयसम्म रहँदैन, त्यसकारण यसलाई चपल सुख भनिन्छ। उदाहरणका लागि एउटा सामान्य गृहस्थ व्यक्ति आफ्ना परिवारका सदस्यहरूको सुविधाका लागि दिनरात कठोर परिश्रम गर्दछ। यस्तो सुविधा दिन सफल पनि हुन्छ र त्यसबाट एक प्रकारको रस वा स्वाद पनि पाउँदछ। तर उसको यस्तो भौतिक सुखको सम्पूर्ण प्रगति उसको शरीर अन्त्य हुन साथ उसको शरीरसँगै समाप्त हुन्छ। त्यसकारण नास्तिकहरूका लागि मृत्युलाई ईश्वरको प्रतिनिधिको रूपमा लिइन्छ। भक्तहरूले भक्तिमय सेवाद्वारा भगवानको उपस्थितिको अनुभव गर्दछन्, जबकि नास्तिकहरूले भगवानको उपस्थितिलाई मृत्युको रूपमा गर्दछन्। मृत्यु पश्चात सबै कुरा समाप्त हुन्छ र मानिसले नयाँ जीवनको अध्याय नयाँ परिस्थितिमा सुरु गर्न पर्दछ र त्यो अहिलेको भन्दा उच्च र निम्न स्तरको हुन सक्दछ। राजनैतिक, सामाजिक, राष्ट्रिय वा अन्तर्राष्ट्रिय जुनसुकै क्षेत्रका कार्यमा हाम्रा कार्यहरूको परिणाम जीवनको अन्त्यसँगै समाप्त हुन्छ, त्यो निश्चित छ। जबकि भक्ति रस अर्थात् भगवानको दिव्य प्रेममय सेवामा आस्वादन गरिने रस जीवनको समाप्तिपछि पनि समाप्त हुँदैन, त्यो निरन्तर रहिरहन्छ। त्यसकारण त्यसलाई अमृत भनिन्छ, जुन मर्दैन, नित्य रहिरहन्छ। यो कुरालाई वैदिक साहित्यहरूमा पुष्टि गरिएको छ। भगवद् गीता भन्दछ, भक्ति रसमा गरिएको सानो प्रगतिले भक्तलाई ठूलो खतरा जुन मानव जीवन रूपी अवसर हो त्यो छुट्याउने अवस्थाबाट बचाउँदछ। सामाजिक जीवनमा, पारिवारिक जीवनमा वा परोपकार, मानवतावाद, राष्ट्रवाद, समाजवाद, साम्यवाद आदि जस्ता विशाल पारिवारिक जीवनमा हाम्रो भावनाबाट प्राप्त हुने रसले अर्को जीवन मानिसको नै हुन्छ भन्ने निश्चितता गर्दैन। हामीले वर्तमान जीवनका वास्तविक कार्यहरूद्वारा नै हाम्रो अर्को जीवनको तयारी गर्दछौँ। जीवलाई उसको वर्तमान शरीरका उसका कार्यहरूबाट विशेष प्रकारको शरीर प्रदान गरिन्छ।
यी क्रियाकलापहरूको गणना वा लेखाजोखा उच्च स्तरका अधिकारी जसलाई दैव ईश्वर भनिन्छ, उहाँको सत्ताले गर्ने गर्दछ। यो दैवलाई भगवद् गीतामा सबै कुराको प्रमुख कारण हो भनेर व्याख्या गरिएको छ र श्रीमद् भागवतममा मानिसले आफ्नो अर्को शरीर दैव नेत्रण अर्थात् परमको सत्ताको निरीक्षणबाट प्राप्त हुन्छ भनेर भनिएको छ। सामान्य अर्थमा दैवलाई भाग्य भनेर उल्लेख गरिन्छ। दैवको निरीक्षणले हामीलाई 84 लाख योनिमध्ये रोजेर कुनै शरीर दिइन्छ। त्यो रोजाइ हाम्रो रोजाइमा निर्भर हुँदैन, तर हाम्रो भाग्य अनुसार हामीलाई दिइन्छ। यदि वर्तमानमा हाम्रो शरीर कृष्ण भावनामृतका क्रियाकलापमा संलग्न भए हामीले अर्को जीवनमा कम्तीमा पनि मानव शरीर पाउने निश्चित हुन्छ। मानिसले कृष्ण भावनामृतमा संलग्न भएर पनि यदि भक्ति योग अभ्यास पूरा गर्न नसके पनि उसले मानव समाजको उच्च श्रेणीमा जन्म पाउँदछ, जसले गर्दा कृष्ण भावनामृतमा स्वतः अरू प्रगति गर्दछ। त्यसकारण कृष्ण भावनामृतमा गरिएका सबै प्रामाणिक कार्यहरू अमृत वा स्थायी हुन्छन्। यो नै भक्ति रसामृत सिन्धुको विषय हो। भक्ति रसमा नित्य संलग्नता हुनु भन्ने कुरा भक्ति रसामृत सिन्धुको गम्भीर विद्यार्थीले मात्र बुझ्न सक्दछ। भक्ति रस वा कृष्ण भावनामृतलाई अपनाएमा त्यसले मानिसको जीवनमा चिन्ताबाट मुक्त मङ्गल प्रदान गर्दछ, दिव्य जीवनको वरदान प्राप्त हुन्छ, जसले गर्दा मुक्तिको महत्त्व घट्दछ। भक्ति रस स्वयं नै मुक्तिको अनुभव उत्पन्न गर्न पर्याप्त हुन्छ, किनभने उसले भगवान श्रीकृष्णको ध्यानलाई आकर्षित गर्दछ। सामान्यतः नयाँ भक्तहरू भगवान श्रीकृष्णको दर्शन गर्न उत्सुक हुन्छन्, तर भगवान हाम्रो वर्तमानको भौतिकतावादी इन्द्रियबाट देख्न वा बुझ्न सकिने हुनुहुन्न। भक्ति रसामृत सिन्धुमा सिफारिस गरिएको भक्तिमय सेवाको प्रक्रियाबाट मानिस विस्तार भौतिक अवस्थाबाट आध्यात्मिक अवस्थामा चढ्दछ, जहाँ भक्त सबै उपाधिहरूबाट मुक्त हुन्छ। त्यसपछि इन्द्रियहरू भक्ति रसको निरन्तर सम्पर्कमा रहेर सङ्क्रमण रहित हुन्छन्। जब पवित्र इन्द्रियहरू भगवानको सेवामा प्रयोग गरिन्छ, मानिस भक्ति रसमय जीवनमा स्थित हुन्छ र यस्तो दिव्य भक्तिरसको अवस्थामा भगवान श्रीकृष्णको सन्तुष्टिका गरिएको कुनै पनि कार्य शाश्वत रूपमा आस्वादन गर्न सकिन्छ। जब मानिस यस्तो भक्तिमय सेवामा संलग्न हुन्छ, तब सबै प्रकारका रसहरू शाश्वतमा परिवर्तन हुन्छन्। प्रारम्भमा मानिसलाई आचार्य वा आध्यात्मिक गुरुको निर्देशनमा नियमित सिद्धान्तहरू अनुसार प्रशिक्षण दिइन्छ र बिस्तारै ऊ माथि चढ्दछ। उसको भक्तिमय सेवा भगवान श्रीकृष्णको सेवा गर्ने उत्सुकतामा स्वतः र निरन्तर लाग्दछ। यो पुस्तकमा व्याख्या गरिनेछ। रस 12 प्रकारका हुन्छन्। 5 प्रारम्भिक रसहरूमा भगवान श्रीकृष्णप्रतिको हाम्रो सम्बन्धलाई पुनः नयाँ बनाएर हामी पूर्ण ज्ञान र आनन्दको नित्य जीवनमा बाँच्न सक्दछौँ। जीवनको मूल सिद्धान्त भनेको हामीमा कसै न कसैलाई प्रेम गर्ने प्रवृत्ति हुन्छ। कसैलाई पनि प्रेम नगरी कोही पनि बाँच्न सक्दैन। यो प्रवृत्ति सबै जीवहरूमा हुन्छ। बाघ जस्तो पशुमा पनि यस्तो प्रेम गर्ने प्रवृत्ति सुसुप्त अवस्थामा हुन्छ। त्यसैले मानिसमा पनि निश्चय नै हुन्छ। हाम्रो प्रेम कहाँ राख्ने, जसले गर्दा प्रत्येक व्यक्ति सुखी होस्, त्यही बुँदा नै हराइरहेको छ। वर्तमान समयमा मानव समाजले मानिसलाई आफ्नो देश वा परिवार वा आफू स्वयंलाई प्रेम गर्न सिकाएको छ, तर प्रेम प्रवृत्तिलाई कहाँ स्थापित गर्ने त्यसबारेमा कुनै जानकारी नै छैन, जसले गर्दा प्रत्येक व्यक्ति सुखी हुन सकुन्। त्यो हराएको बुँदा नै भगवान श्रीकृष्ण हुनुहुन्छ र भक्ति रसामृत सिन्धुले हामीलाई कसरी भगवान श्रीकृष्णप्रतिको मूल प्रेमलाई जागृत गर्ने त्यसको बारेमा शिक्षा दिन्छ र कसरी त्यो पद प्राप्त गर्न सकिन्छ जसबाट हामीले आनन्दमय जीवनको भोग गर्न सक्दछौँ।
प्रारम्भिक अवस्थामा बालकले आफ्ना आमा बुबालाई प्रेम गर्दछ, त्यसपछि आफ्ना दाजुभाइ, दिदीबहिनी र जब ऊ दिनहुँ बढ्दछ उसले आफ्नो परिवार, समाज, समुदाय, देश, राष्ट्र वा सम्पूर्ण मानव समाजलाई प्रेम गर्दछ। तर त्यस्तो प्रेम गर्ने प्रवृत्ति पनि सम्पूर्ण मानव समाजप्रति प्रेम गर्दा पनि सन्तुष्ट हुँदैन। जबसम्म हामीलाई परम प्रिय को हो भन्ने ज्ञान हुँदैन, तबसम्म त्यो प्रेम गर्ने प्रवृत्ति अपूर्ण तरिकाले अधुरो रहिरहेको हुन्छ। हाम्रो प्रेम तब पूर्ण हुन सक्दछ जब त्यो भगवान श्रीकृष्णका स्थित हुन्छ। यो विषय नै भक्ति रसामृत सिन्धुको सार हो र यसले हामीलाई कसरी पाँच विभिन्न दिव्य रसहरूले भगवान श्रीकृष्णसँग प्रेम गर्ने भनेर सिकाउँदछ। जसरी प्रकाश वा हावाको कम्पन फैलन्छ, हाम्रो प्रेम गर्ने प्रवृत्ति पनि त्यसरी नै फैलन्छ। भक्ति रसामृत सिन्धुले भगवान श्रीकृष्णसँग प्रेम गर्ने सरल पद्धतिद्वारा प्रत्येक जीवहरूसँग ठिकसँग प्रेम गर्ने विज्ञानको शिक्षा दिन्छ। हामी मानव समाजमा शान्ति र सामञ्जस्यता उत्पन्न गर्नमा असफल भएका छौँ। यसका लागि संयुक्त राष्ट्र सङ्घको महान प्रयास पनि असफल भएको छ, किनभने हामीलाई सही पद्धतिको जानकारी छैन। पद्धति अति सरल छ, तर यसलाई शान्त मस्तिष्कले बुझ्न पर्दछ। भक्ति रसामृत सिन्धुले सबै मानिसलाई कसरी सरल र स्वाभाविक पद्धतिबाट भगवान श्रीकृष्णसँग प्रेम गर्ने हो त्यसको बारेमा शिक्षा दिन्छ। यदि हामीले भगवान श्रीकृष्णसँग कसरी प्रेम गर्ने भन्ने सिक्यौँ भने प्रत्येक जीवसँग तुरुन्त र सँगसँगै अति सरलतापूर्वक प्रेम गर्न सकिन्छ। यो रुखको जरामा पानी हाल्ने वा पेटमा भोजन पठाउने जस्तै हो। रुखको जरामा सिँचाइ गर्नु वा पेटमा भोजन पठाउनु विश्वव्यापी वैज्ञानिक र व्यावहारिक पद्धति हो र त्यसको हामी प्रत्येकले अनुभव गरेका छौँ। जब हामीले केही खान्छौँ वा अर्को शब्दमा भन्दा पेटमा भोजन पठाउँदछौँ, त्यस्तो कार्यबाट शक्ति उत्पन्न हुन्छ र त्यो सम्पूर्ण शरीरमा वितरित हुन्छ, जुन कुरा हामी सबैले जान्दछौँ। त्यसरी नै जब हामीले जरामा सिँचाइ गर्दछौँ, त्यसबाट उत्पन्न शक्ति विशाल रुखको सम्पूर्ण भागमा वितरित हुन्छ। रुखमा विभिन्न भागहरूमा पानी हाल्न वा शरीरका विभिन्न अङ्गमा अलग अलग भोजन पुर्याउन सम्भव हुँदैन। कसरी एउटा स्विच थिचेर प्रत्येक वस्तु र सर्वत्र तुरुन्त उज्यालो बनाउन सकिन्छ, त्यसबारेमा भक्ति रसामृत सिन्धुले हामीलाई शिक्षा दिन्छ। जसले यो पद्धति जान्दैन, उसले जीवनको सार जान्न सक्दैन। जहाँसम्म भौतिक आवश्यकताको सन्दर्भ छ, वर्तमान समयमा मानव सभ्यताले सुखमय जीवनमा धेरै नै प्रगति गरेको छ, तैपनि हामी सुखी छैनौँ, किनभने हामीले सार वा मुख्य कुरा बिर्सिएका छौँ। जीवनका भौतिक सुविधा एक्लै हामीलाई सुखी बनाउन पर्याप्त छैन। यसको ज्वलन्त उदाहरण अमेरिका छ, संसारको धनी राष्ट्र, जहाँ भौतिक सुख सबै सुविधाहरू छन्, तैपनि जीवनमा पूर्णतया भ्रमित र निराश भएको एउटा वर्गका मानिसहरू उत्पादन गरिरहेको छ। म यहाँ यस्ता भ्रमित मानिसहरूलाई भक्ति रसामृत सिन्धुले निर्देशित गरिएको भक्तिमय सेवाको कला सिक्न आह्वान गर्दछु। यसो गरेमा तिनीहरूको हृदयमा जलिरहेको भौतिक अस्तित्वको आगो तुरुन्त निभ्नेछ भन्नेमा म विश्वस्त छु। हाम्रो असन्तुष्टिको मूल कारण सुसुप्त अवस्थामा रहेको हाम्रो प्रेम गर्ने प्रवृत्ति पूरा नभएकोले गर्दा भएको हो। जबकि हामीले भौतिकवादी जीवनशैलीमा प्रशस्त प्रगति गरेका छौँ। भक्ति रसामृत सिन्धुले कसरी हामी भौतिक संसारमा भक्तिमय सेवामा पूर्णतया संलग्न हुन सक्दछौँ त्यसका बारेमा व्यवहारिक सङ्केत दिन्छ र यसरी यसले हाम्रा यस जीवनका र अर्को जीवनका सबै इच्छाहरू पूरा गरिदिन्छ। भक्ति रसामृत सिन्धु भौतिक जीवनलाई निन्दा गर्न प्रस्तुत गरिएको होइन, तर धार्मिकवादी, दार्शनिक र सर्वसाधारणलाई कसरी कृष्णसँग प्रेम गर्ने भन्ने बारेमा सिकाउने प्रयास हो। कुनै पनि भौतिक असुविधाबाट जोगिन सक्दछ, तर त्यसै समयमा उसले कृष्णसँग प्रेम गर्ने कला सिक्न पर्दछ। वर्तमान समयमा हामीले हाम्रो प्रेम प्रवृत्तिको प्रयोग गर्ने धेरै उपायहरू खोजेका छौँ, तर वास्तवमा हामीले सही सार वा बुँदा श्रीकृष्णलाई बिर्सिएका छौँ। हामीले रुखका सबै भागमा पानी हालेका छौँ, तर जरालाई बिर्सेका छौँ। हामी सबै उपायहरूद्वारा आफ्नो शरीर ठिक राख्ने प्रयास गरिरहेका छौँ, तर पेटलाई भोजन पठाउन उपेक्षा गरिरहेका छौँ।
भगवान श्रीकृष्णलाई बिर्सनु भनेको आफू स्वयंलाई पनि बिर्सनु हो। सही आत्मसाक्षात्कार र कृष्ण साक्षात्कार सँगसँगै अघि बढ्दछ। उदाहरणका लागि बिहान आफूलाई हेर्ने भनेको सूर्यलाई हेर्नु हो। सूर्यको प्रकाश नदेखेसम्म कसैले पनि आफूलाई देख्न सक्दैन। त्यसरी नै मानिसले कृष्णको अनुभूति वा कृष्ण साक्षात्कार नगरेसम्म आत्मसाक्षात्कारको कुनै अर्थ रहँदैन। भक्ति रसामृत सिन्धु जुन व्यक्ति अहिले कृष्ण भावनामृत आन्दोलनमा संलग्न छ, विशेष गरेर उसका लागि प्रस्तुत गरिएको हो। म मेरा सबै साथीहरू र शिष्यहरू जसले कृष्ण भावनामृत आन्दोलनलाई पश्चिमी देशहरूमा अगाडि बढाउन सहायता गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन्छु र मेरा प्रिय शिष्य श्रीमद् जनार्दन ब्रह्मचारी जसले अनुदान दिनुभएको छ, त्यो पनि स्वीकार गर्दछु। म इस्कोन प्रेसका निर्देशकहरूलाई पनि धन्यवाद दिन्छु जसले यो महान ग्रन्थ प्रकाशित गर्न अत्याधिक ध्यान दिनुभयो। अभय चरणारविन्द भक्तिवेदान्त स्वामी, अप्रिल 13, 1870, ISKCON in quarters, 3764 Warsek Avenue, Los Angeles, California. भूमिका। मङ्गलाचरण। भगवान श्रीकृष्ण परम पुरुष, सबै कारणहरूका कारण, सबै रसहरू जस्तै शान्त, दास्य, सख्य, वात्सल्य, माधुर्य, हास्य, करुणा, भयानक, वीर, रुद्र, अद्भुत र बीभत्स रसहरूका भण्डार हुनुहुन्छ। उहाँ परम आकर्षक स्वरूप हुनुहुन्छ र उहाँको विराट र दिव्य आकर्षक स्वरूपले तारका, पालिका, श्यामा, ललिता र अन्ततः श्रीमती राधारानीलाई मोहित बनाउनुभयो। उहाँ भगवानले हामीलाई कृपा गर्नुहोस्, जसले गर्दा कृष्ण कृपामूर्ति श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी प्रभुपादबाट प्रेरित भएर भक्ति रसामृत सिन्धु लेख्ने यो कार्य सम्पन्न गर्न मलाई कुनै अवरोध नहोस्। म श्री रूप गोस्वामी प्रभुपाद र श्री भक्ति सिद्धान्त सरस्वती गोस्वामी प्रभुपादलाई मेरो सादर नमस्कार गर्दछु, जसको प्रेरणाले म भक्ति रसामृत सिन्धुको सार संकल्प गर्ने कार्यमा संलग्न भएको छु। यो ग्रन्थ आजभन्दा 500 वर्षअघि पश्चिम बङ्गलादेशमा कृष्ण भावनामृत आन्दोलनको प्रचार गर्नका लागि प्रकट हुनुभएको श्री चैतन्य महाप्रभुबाट प्रतिपादित भक्तिमय सेवाको परम विज्ञान हो। श्री रूप गोस्वामीले आफ्नो यो महान ग्रन्थको प्रारम्भ आफ्ना दाजु र आध्यात्मिक गुरु श्री सनातन गोस्वामीलाई सादर नमस्कार गर्दै गर्नुभयो र भक्ति रसामृत सिन्धु उहाँका लागि अत्यन्त आनन्ददायक होस् भन्ने प्रार्थना गर्नुभयो। यो भक्ति रसामृत सिन्धुमा निवास गर्दै श्री सनातन गोस्वामीले राधाकृष्णको सेवामा सधैँ दिव्य आनन्दको अनुभव गर्नुहुनेछ भन्ने प्रार्थना गर्दछु। म सबै महान भक्तहरू र आचार्यहरूलाई सादर नमस्कार गर्दछु, जसलाई अमृतको महान सागरका गोही वा सार्क माछासँग तुलना गरिएको छ र जसले मुक्तिका विभिन्न नदीहरूलाई कुनै वास्ता गर्नुहुन्न। जसरी नदी बगेर समुद्रमा मिसिन्छ, निर्विशेषवादीहरू पनि परममा लीन हुन अत्यन्त इच्छुक हुन्छन्। समुद्रलाई मुक्तिसँग र नदीहरूलाई मुक्तिका विभिन्न मार्गहरूसँग तुलना गर्न सकिन्छ। निर्विशेषवादीहरू जो नदीको पानीमा निवास गर्दछन्, तिनीहरू अन्ततः समुद्रमा मिसिन पुग्दछन्। उनीहरूलाई नदी र समुद्रमा अनगिन्ती जलचर हुन्छन् भन्ने जानकारी हुँदैन। समुद्रमा निवास गर्ने सार्क माछाले समुद्रमा आएर मिसिने नदीलाई कुनै वास्ता गर्दैन। भक्तहरू जो भक्तिमय सेवाको समुद्रमा नित्य बस्दछन्, उनीहरूले नदीप्रति कुनै सरोकार राख्दैनन्। अर्को शब्दमा भन्दा जो शुद्ध भक्त छन्, उनीहरू भगवानको दिव्य प्रेममय भक्तिको समुद्र सधैँ रहिरहन्छ र उनीहरूलाई समुद्रमा बिस्तारै मसिने नदीहरू, जसलाई अन्य प्रक्रियासँग तुलना गरिन्छ, त्योसँग कुनै सरोकार नै हुँदैन। श्री रूप गोस्वामीले आफ्ना आध्यात्मिक गुरु श्री सनातन गोस्वामीसँग ती तार्किकहरू जसले अनावश्यक रूपमा भगवानको भक्ति विज्ञानमा हस्तक्षेप गर्दछन्, तिनीहरूबाट भक्ति रसामृत सिन्धुको रक्षा गर्न प्रार्थना गर्नुभयो। उहाँले तिनीहरूको तर्क र विवादहरूलाई समुद्रमा उठ्ने ज्वालामुखीसँग तुलना गर्नुभएको छ। समुद्रको बीचमा उठेको ज्वालामुखीले अति थोरै हानि गर्दछ। त्यसरी नै जो भगवानको भक्ति योगको विरुद्ध छन् र परम दिव्य अनुभूतिका विषयमा धेरै प्रकारका दार्शनिक मत प्रस्तुत गर्दछन्। उनीहरूले भक्तिको यो विशाल समुद्रलाई अशान्त वा व्याकुल बनाउन सक्दैनन्। भक्ति रसामृत सिन्धुका रचयिता श्रील रूप गोस्वामीले उहाँ आफूले संसारभरि कृष्ण भावनामृत फैलाउने प्रयास गरेको विनम्रतापूर्वक निवेदन गर्नुभएको छ, जबकि उहाँ यो कार्य गर्न अनुपयुक्त हुँ भन्ने सोच्नुहुन्छ। कृष्ण भावनामृतका सबै प्रचारकहरूमा श्रील रूप गोस्वामीका चरण चिन्हको अनुसरण गर्दै यस्तो भावना हुन पर्दछ। हामीले आफूलाई महान प्रचारक हुँ भन्ने कहिले सोच्नु हुँदैन, तर आफूलाई पूर्ववर्ती आचार्यहरूका निमित्त मात्र हुँ भन्ने सधैँ ठान्नु पर्दछ र उहाँहरूका चरण चिन्हको अनुसरण गरेर पीडित मानवताको लाभका लागि हामी केही गर्न समर्थ हुन सक्दछौँ। भक्ति रसामृत सिन्धु चार भागमा विभाजित गरिएको छ, जसरी कहिलेकाहीँ समुद्र पनि चार भागमा विभाजित गरिएको हुन्छ र तिनका विभिन्न भागमा अरू उपभागहरू हुन्छन्। मूलतः भक्ति रसामृत सिन्धुमा समुद्रमा जस्तै पूर्व, दक्षिण, पश्चिम र उत्तर यी चार भाग हुन्छन् र यी भागहरूका उपभागहरूलाई लहर भनिन्छ। जसरी समुद्रमा सधैँ विभिन्न लहरहरू हुन्छन्, जस्तै पूर्वतिरको, दक्षिणतिरको, पश्चिमतिरको र उत्तरतिरको, त्यसरी नै भक्ति रसामृत सिन्धुका पनि विभिन्न लहरहरू छन्। पहिलो भागमा चार लहरहरू छन्, जसमा भक्तिमय सेवाको सामान्य वर्णन छ। दोस्रोमा भक्तिमय सेवा सम्पन्न गर्ने नियमित सिद्धान्त वा विधिहरू छन्। तेस्रो लहरमा आनन्दमा भक्तिमय सेवा छ। चौथोमा अन्तिम लक्ष्य वा भगवानप्रतिको प्रेम छ। यी सबैको वर्णन विभिन्न लक्षणहरू सहित स्पष्ट रूपमा वर्णन गरिनेछ। पूर्ववर्ती आचार्यहरूको चरण चिन्हको अनुसरण गर्दै भक्ति वा भक्तिमय सेवाका प्रामाणिक वर्णनको सार श्रील रूप गोस्वामीको निम्न भनाइबाट दिन सकिन्छ। मानिसको कृष्ण भावनामृतमा पूर्णतया संलग्न भएर भगवानको अनुकूल सेवा गर्ने प्रवृत्तिलाई पहिलो श्रेणीको भक्तिमय सेवा भनिन्छ। तात्पर्य भनेको मानिस कृष्ण भावनामृतमा अनुकूलतापूर्वक वा बिना अनुकूल भएर रहन सक्दछ, तर त्यसलाई शुद्ध भक्तिमय सेवा भन्न सकिँदैन। शुद्ध भक्तिमय सेवा कुनै पनि भौतिक लाभ वा इन्द्रिय तृप्तिको इच्छाबाट इच्छा मुक्त हुन पर्दछ, किनभने यी इच्छाहरू सकाम कर्म र दार्शनिक चिन्तनबाट विकसित भएका हुन्छन्। सामान्यतः मानिसहरू भौतिक लाभ प्राप्त गर्नका लागि विभिन्न कार्यमा संलग्न भएका हुन्छन्, जबकि अधिकांश दार्शनिकहरू शब्दजाल र चिन्तनका थैलीहरूद्वारा दिव्य अनुभूति प्राप्त गर्न संलग्न भइरहेका हुन्छन्। मानिसले कृष्ण भावनामृत वा शुद्ध भक्तिमय सेवा आचार्यहरूबाट निरन्तर प्रेममय सेवाको माध्यमबाट सिक्न पर्दछ। यो भक्तिमय सेवा एक प्रकारको विकास हो। यो केवल त्यस्ता व्यक्ति जो निष्क्रिय बस्न चाहन्छन् वा शान्त ध्यानमा आफ्नो समय बिताउन चाहन्छन्, उनका लागि यो केवल निष्क्रियता होइन। जो यस्तो चाहन्छन् उनीहरूका लागि यस्तो धेरै विभिन्न पद्धतिहरू छन्, तर कृष्ण भावनामृतको विकास भिन्दै हो। यस सन्दर्भमा श्रील रूप गोस्वामीले विशेष शब्द अनुशीलन प्रयोग गर्नुभएको छ, जसको अर्थ पूर्ववर्ती आचार्यहरूको अनुसरण गर्दै अनुशीलन गर्नुहुन्छ। जब हामी अनुशीलन भन्दछौँ त्यसको अर्थ कार्य गर्नु भन्ने हुन्छ। बिना कार्य चेतनले हामीलाई कुनै सहायता गर्न सक्दैन। सबै कार्यहरू दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा भाग कुनै निश्चित लक्ष्य प्राप्त गर्नका लागि हुन्छ र अर्को प्रतिकूल परिस्थितिबाट जोगिनका लागि हुन्छ। संस्कृतमा यी कार्यहरूलाई प्रवृत्ति र निवृत्ति वा सकारात्मक र नकारात्मक कार्य भनिन्छ। नकारात्मक कार्यका धेरै उदाहरणहरू छन्। उदाहरणका लागि रोगी व्यक्ति अति सतर्क हुन पर्दछ र अरू प्रतिकूल रोगबाट जोगिनका लागि उसले औषधि सेवन गर्न पर्दछ। जुन व्यक्तिहरू आध्यात्मिक जीवनको अनुशीलन गरिरहेका छन् र भक्तिमय सेवामा छन्, उनीहरू सधैँ कार्यमा संलग्न भएका हुन्छन्। यस्ता कार्यहरू मन वा शरीरद्वारा गरिन्छ।
सोच्नु, अनुभव गर्नु र इच्छा गर्नु सबै मनका कार्य हुन् र जब हामी केही गर्दछौँ त्यो कार्य स्थूल शारीरिक इन्द्रियबाट प्रकट हुन्छ। यसरी हाम्रा मानवीय कार्यहरूमा हामीले सधैँ भगवान श्रीकृष्णका बारेमा सोच्ने प्रयास गर्नुपर्दछ र महान आचार्यहरू र आफ्ना आध्यात्मिक गुरुका चरण चिन्हको अनुसरण गर्दै भगवानलाई कसरी प्रसन्न बनाउने भन्ने योजना बनाउने प्रयास गर्न पर्दछ। शरीर, मन र वाणीका कार्यहरू हुन्छन्। कृष्ण भावना भावित व्यक्तिले आफ्नो वाणी भगवानका महिमाको प्रचार गर्न प्रयोग गर्दछ, जसलाई कीर्तन भनिन्छ। आफ्नो मनले उसले सधैँ भगवानका लीलाहरूको स्मरण गर्दछ, जस्तै भगवानले कुरुक्षेत्रको युद्धभूमिमा भन्नुभएका विषयहरू वा वृन्दावनमा आफ्ना भक्तहरूसँग गर्नुभएका विभिन्न लीलाहरू आदि। यसरी मानिसले भगवानका कार्यहरू र लीलाहरूको सधैँ स्मरण गर्न सक्दछ। यो नै कृष्ण भावनाको मानिसको अनुशीलन हो। त्यसरी नै हामीले आफ्ना शारीरिक कार्यहरूका सेवा अर्पण गर्न सक्दछौँ, तर त्यस्ता सबै कार्यहरू भगवान श्रीकृष्णसँग सम्बन्धित हुन पर्दछ। यस्तो सम्बन्ध गुरु शिष्य परम्परामा रहनुभएका भगवान श्रीकृष्णका साक्षात प्रतिनिधि प्रामाणिक आध्यात्मिक गुरुसँगको सम्पर्कबाट मात्र जोड्न सकिन्छ। त्यसकारण यस्ता कृष्ण भावनामृत कार्यहरू आध्यात्मिक गुरुको निर्देशन र श्रद्धापूर्वक शरीरद्वारा गर्न सकिन्छ। आध्यात्मिक गुरुसँगको सम्बन्धलाई दीक्षा भनिन्छ। आध्यात्मिक गुरुबाट दीक्षा प्राप्त भएको मितिबाट कृष्ण भावनाको अनुशीलन गरेको व्यक्ति र भगवान श्रीकृष्ण बीचको सम्बन्ध स्थापित हुन्छ। प्रामाणिक आध्यात्मिक गुरुबाट दीक्षा प्राप्त नभएसम्म कृष्ण भावनामृतसँगको वास्तविक सम्बन्ध कहिले पूरा हुँदैन। कृष्ण भावनामृतको यो अनुशीलन भौतिक होइन। भगवानका तीन सामान्य शक्तिहरू छन्: बहिरङ्ग शक्ति, अन्तरङ्ग शक्ति र तटस्थ शक्ति। जीवहरू तटस्थ शक्ति हुन्। भौतिक दृश्य जगत बहिरङ्ग र अन्तरङ्ग शक्तिका कार्य हुन्। आध्यात्मिक जगत अन्तरङ्ग शक्तिको अभिव्यक्ति हो। तटस्थ शक्ति भनिने जीवहरूले निम्न स्तरको बहिरङ्ग शक्तिको अधीनमा भौतिक कार्यहरू गर्दछन्, जब तिनीहरूले अन्तरङ्ग आध्यात्मिक शक्तिको अधीनमा कार्य गर्दछन्। उनीहरूको कार्यलाई कृष्ण भावना भावित कार्य भनिन्छ। यसको अर्थ जो महान आत्मा वा महान भक्त छन् उनीहरूले भौतिक शक्तिको अधीनमा रहेर कार्य गर्दैनन्, तर आध्यात्मिक शक्तिको संरक्षणमा कार्य गर्दछन्। भक्तिमय सेवा वा कृष्ण भावनामा गरिएका जुनसुकै कार्यहरू सोझै आध्यात्मिक शक्तिको नियन्त्रणमा हुने गर्दछ। अर्को शब्दमा भन्दा शक्ति एक प्रकारको बल हो र यो बल भगवान श्रीकृष्ण र प्रामाणिक आध्यात्मिक गुरु दुवैको कृपाले आध्यात्मिक बनाउन सकिन्छ। कृष्णदास कविराज गोस्वामीको चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले भन्नुभएको छ, भगवान श्रीकृष्णको कृपा पाएको व्यक्ति सौभाग्यशाली हो, जुन प्रामाणिक गुरुको सम्पर्कमा आउँदछ। जुन व्यक्ति आध्यात्मिक जीवनप्रति गम्भीर छ उसलाई भगवान श्रीकृष्णले बुद्धि दिनुहुन्छ, जसले गर्दा ऊ प्रामाणिक आध्यात्मिक गुरुको सम्पर्कमा आउँदछ। त्यसपछि आध्यात्मिक गुरुको कृपाले उसले कृष्ण भावनामा प्रगति गर्दछ। यसरी कृष्ण भावनामृतको सम्पूर्ण प्रभाव क्षेत्र साक्षात आध्यात्मिक शक्ति भगवान श्रीकृष्ण र आध्यात्मिक गुरुको अधीनमा हुन्छ। यसको भौतिक संसारसँग कुनै सरोकार हुँदैन। जब हामी कृष्ण भन्दछौँ त्यसको अर्थ भगवान हुन्छ र उहाँका धेरै विस्तार पनि हुन्छन्। उहाँ हाम्रो श्वासहरू, आफ्ना अंशहरू र आफ्ना विभिन्न शक्तिहरूबाट विस्तारित हुनुहुन्छ। अर्को शब्दमा कृष्ण को अर्थ सबै कुरा र जसमा सबै कुरा सम्मिलित छ भन्ने हुन्छ। सामान्यतः कृष्णको अर्थमा हामीले कृष्ण र उहाँका श्वासहरू भनेर बुझ्न पर्दछ। भगवान श्रीकृष्णले आफू स्वयंलाई बलदेव, सङ्कर्षण, वासुदेव, अनिरुद्ध, प्रद्युम्न, राम, नरसिंह र वराह र अन्य धेरै अवतारहरू र अनगिन्ती विष्णु अंशमा विस्तार गर्नुहुन्छ। श्रीमद् भागवतमा यसलाई अंशसंख्य अनगिन्ती लहर भनेर व्याख्या गरिएको छ। यसरी भगवान श्रीकृष्णमा यस्ता सबै अंशहरू र उहाँका शुद्ध भक्तहरू समाहित हुन्छन्। भगवान श्रीकृष्णका अंशहरू सबै पूर्ण रूपले सच्चिदानन्द हुन्छन् भनेर ब्रह्म संहितामा भनिएको छ। भक्ति वा भक्तिमय सेवाको अर्थ कृष्ण भावनामृत कार्यहरू सम्पन्न गर्नुहुन्छ, जुन भगवान श्रीकृष्णको दिव्य आनन्द अनुकूल छन्, जुन कार्य यसको विपरीत छन्।
र भगवानका प्रतिकूल छन् तिनलाई भक्ति भनेर स्वीकार गर्न सकिँदैन। उदाहरणका लागि महान असुर रावण, कंस र हिरण्यकशिपुले सधैँ भगवान श्रीकृष्णको स्मरण गरिरहन्थे, तर उनीहरूले शत्रुवत रूपमा स्मरण गर्दथे। यस प्रकार स्मरणलाई भक्तिका कृष्ण भावनामृत भनेर स्वीकार गर्न सकिँदैन। कहिलेकाहीँ निर्विशेषवादीहरूले भक्तिमय सेवालाई ठिकसँग नबुझेर भगवान श्रीकृष्ण र उहाँका सामग्रीहरू र लीलाहरूलाई अलग गर्दछन्। उदाहरणका लागि भागवत गीता कुरुक्षेत्रको युद्धस्थलमा भनिएको हो, तर निर्विशेषवादीहरूले भगवान श्रीकृष्ण रोचक हुनुहुन्छ तर कुरुक्षेत्रको युद्धस्थल रोचक छैन भन्दछन्, जबकि भक्तहरूलाई कुरुक्षेत्र युद्धस्थलसँग आफ्नो कुनै सरोकार छैन भन्ने जानकारी हुन्छ। तर कृष्णको अर्थ कृष्ण एक्लै होइन भन्ने पनि जानेका हुन्छन्। उहाँ सधैँ आफ्ना सहयोगीहरू र सामग्री सहित हुनुहुन्छ। उदाहरणका लागि कसैले भन्न सक्दछ, यो हतियार बोकेको मानिसलाई केही खानेकुरा देऊ। त्यसको अर्थ खाने कार्य मानिसले गर्दछ, हतियारले होइन। त्यसरी नै कृष्ण भावनामा भक्त स्थान र सामग्री दुवैप्रति इच्छुक हुन्छ, जस्तै कुरुक्षेत्रको युद्धस्थल जुन भगवान श्रीकृष्णसँग सम्बन्धित छ, तर यसले केवल युद्धस्थलप्रति मात्र लगाव राख्दैन। ऊ भगवान श्रीकृष्ण, उहाँका बानीहरू र उहाँका उपदेशहरू आदिसँग सरोकार राख्दछ, किनभने भगवान श्रीकृष्ण त्यहाँ हुनुहुन्छ। त्यसैले युद्धस्थल महत्त्वपूर्ण छ। कृष्ण भावनामृतलाई बुझ्ने सार यही नै हो। यो नबुझेसम्म मानिसले किन भक्तहरू कुरुक्षेत्रको युद्धस्थलप्रति इच्छुक छन् भनेर गलत तरिकाले बुझ्ने निश्चित हुन्छ। कुनै व्यक्ति भगवान श्रीकृष्णप्रति इच्छुक भएमा ऊ उहाँका विभिन्न लीलाहरू र क्रियाकलापहरूप्रति इच्छुक हुन्छ। श्री रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा शुद्ध भक्तको परिभाषा दिनुभए अनुसार उसको सेवा अनुकूल र भगवान श्रीकृष्णसँग सधैँ सम्बन्धित हुन पर्दछ भन्ने सारांश निकाल्न सकिन्छ। यस्तो कृष्ण भावनामय क्रियाकलापको पवित्रता वा शुद्धता राख्नका लागि मानिसले सबै प्रकारका भौतिक इच्छाहरू र दार्शनिक चिन्तन वा कल्पनाबाट मुक्त हुन पर्दछ। भगवानको सेवा बाहेकको इच्छालाई भौतिक इच्छा भनिन्छ। दार्शनिक चिन्तनले यस्तो चिन्तन जसले अन्त्यमा शून्यवाद वा निर्विशेषवादको सारमा पुर्याउँदछ भन्ने जनाउँदछ। कृष्ण भावना भावित व्यक्तिका लागि यस्तो सार निरर्थक हुन्छ। दार्शनिक चिन्तनबाट अति कम व्यक्ति मात्र भगवान वासुदेव कृष्णको पूजा गर्न पर्दछ भन्ने निष्कर्षमा पुग्दछ। यो कुरा भगवद् गीता स्वयंमा पुष्टि गरिएको छ। दार्शनिक चिन्तनको अन्तिम लक्ष्य भगवान श्रीकृष्ण हुन पर्दछ, जसबाट उहाँ नै सबै कारणहरूका कारण हुनुहुन्छ भन्ने बुझ्नु पर्दछ र मानिस उहाँको शरणमा जानुपर्दछ। यदि यो अन्तिम लक्ष्यमा पुगेपछि दार्शनिक प्रगति पनि अनुकूल हुन्छ। तर यदि दार्शनिक चिन्तनमा शून्यवाद वा निर्विशेषवाद भए त्यो भक्ति हुँदैन। कहिलेकाहीँ कर्म वा सकाम कर्मलाई धार्मिक कार्य हुन् भन्ने बुझिन्छ। यस्ता धेरै मानिसहरू जो वेदहरूमा उल्लेख गरिएका धार्मिक क्रियाकलापहरूप्रति अत्यन्त आकर्षित हुन्छन्। तर यदि कुनै व्यक्ति भगवान श्रीकृष्णलाई नबुझी केवल धार्मिक क्रियाकलापहरूमा आकर्षित भए ऊ कृष्ण भावनाप्रति प्रतिकूल हुन्छ। वास्तवमा कृष्ण भावनामृत केवल श्रवण, कीर्तन, स्मरण आदिमा आधारित गर्न सकिन्छ। श्रीमद् भागवतमा 9वटा विभिन्न प्रक्रियाहरूको व्याख्या गरिएको छ। तिनका अतिरिक्त अन्य गरिएका कार्य कृष्ण भावनामृतको प्रतिकूल हुन्छ। यसरी मानिस पतन हुनबाट सधैँ जोगिन पर्दछ। श्रील रूप गोस्वामीले भक्तिको परिभाषामा ज्ञान कर्मादि शब्दको उल्लेख गर्नुभएको छ। यो कर्मादि सकाम कर्ममा ती कर्महरू पर्दछन् जसले शुद्ध भक्तिमय सेवा प्राप्त गर्न सहयोग गर्न सक्दैन। धेरै प्रकारका तथाकथित त्याग पनि कृष्ण भावनामृत भक्तिका अनुकूल हुँदैनन्। श्री रूप गोस्वामीले नारद पञ्चरात्रबाट निम्न अनुसारको परिभाषा उद्धृत गर्नुभएको छ। मानिस सबै प्रकारका भौतिक उपाधिहरूबाट मुक्त हुन पर्दछ र उसले कृष्ण भावनामृतबाट सबै भौतिक संक्रमणहरूलाई सफा गर्न पर्दछ। उसले आफ्नो शुद्ध परिचय पुनः प्राप्त गर्न पर्दछ, जहाँ उसले आफ्ना इन्द्रियहरूलाई इन्द्रियहरूका स्वामीको सेवामा संलग्न गराउन पर्दछ। जब हाम्रा इन्द्रियहरू वास्तविक स्वामीको सेवामा संलग्न हुन्छन्, त्यसलाई नै भक्तिमय सेवा वा भक्ति भनिन्छ। हाम्रा बद्धमय अवस्थाका कारण हाम्रा इन्द्रियहरू शारीरिक मागहरूको सेवा गर्न संलग्न भइरहेका छन्। जब तिनै इन्द्रियहरू भगवान श्रीकृष्णका आदेशहरूको पालना गर्न संलग्न हुन्छन्, ती हाम्रा क्रियाकलापहरूलाई भक्ति भनिन्छ। जबसम्म मानिसले आफूलाई विशेष परिवारको, विशेष समाजको वा विशेष व्यक्ति हुँ भन्ने परिचय गरिरहन्छ, उसलाई उपाधिहरूले ढाकिएको मानिस भनिन्छ। जब मानिसले आफू कुनै परिवार, समाज वा राष्ट्र होइन भनेर पूर्णतया बुझ्दछ र आफ्नो भगवान श्रीकृष्णसँग शाश्वत सम्बन्ध छ भन्ने जान्दछ, अनि उसले आफ्नो शक्ति तथाकथित परिवार, समाज वा राष्ट्रको इच्छाका लागि अर्पण गर्न हुँदैन र त्यस्तो शक्ति भगवान श्रीकृष्णको इच्छाका लागि अर्पण गर्न पर्दछ भन्ने अनुभूति गर्दछ। यो नै कृष्ण भावनामृतमा हुने शुद्ध भक्तिको उद्देश्य र धरातल हो। अध्याय 1, शुद्ध भक्तिका लक्षणहरू। श्रीमद् भागवतम 3:29, 12, 13 मा श्री कपिलदेवले आफ्नी आमालाई उपदेश दिँदा शुद्ध भक्तिका निम्न अनुसारका लक्षणहरू हुन्छन् भन्नुभएको छ। हे प्रिय आमा, जो मेरो शुद्ध भक्त छ उसमा भौतिक लाभ वा दार्शनिक चिन्तनको कुनै इच्छा हुँदैन। उनीहरूले मन मेरा सेवामा यति धेरै संलग्न हुन्छ, उनीहरू मसँग मेरो सेवामा संलग्न हुने बाहेक अन्य केही कुरा माग्न इच्छुक हुँदैनन्। उनीहरूले मसँग मेरो धाममा बस्ने याचना पनि गर्दैनन्। 5 प्रकारका मुक्ति हुन्छन्। भगवानसँग एकाकार हुने सायुज्य, भगवानसँग उहाँको धाममा निवास गर्ने सालोक्य, भगवानको समान रूप प्राप्त गर्ने सारूप्य, भगवानको समान ऐश्वर्यको भोग गर्ने साष्टी र भगवानको साथीको रूपमा निवास गर्ने सामीप्य। भक्तहरू यी 5 प्रकारका मुक्तिको नै समेत चाहना गर्दैन भने भौतिक इन्द्रिय तृप्तिलाई त अस्वीकार गर्दछन्। उनीहरू केवल भगवानको प्रेममय सेवा गरेर नै सन्तुष्ट हुन्छन्। यो नै शुद्ध भक्तिको लक्षण हो। श्रीमद् भागवतम कपिल देवबाट भनिएको माथिको भनाई शुद्ध भक्तको वास्तविक अवस्थाको वर्णन छ र भक्तिका प्रारम्भिक लक्षणहरूको पनि परिभाषा गरिएको छ। भक्तिका अन्य लक्षणहरूको वर्णन श्री रूप गोस्वामीले विभिन्न शास्त्रहरूको प्रमाणसहित गर्नुभएको छ। उहाँले शुद्ध भक्तिका 6 लक्षणहरू छन् भनेर उल्लेख गर्नुभएको छ। ती निम्न अनुसारका छन्। 1. शुद्ध भक्तिले सबै प्रकारका भौतिक कष्टबाट तुरुन्त राहत वा छुटकारा दिन्छ। 2. शुद्ध भक्ति सबै मङ्गलमयको प्रारम्भ हो। 3. शुद्ध भक्तिले मानिसलाई स्वतः दिव्य आनन्दमा पुर्याउँदछ। 4. शुद्ध भक्ति विरलै प्राप्त हुन्छ। 5. शुद्ध भक्तिमा रहेका व्यक्तिले मुक्तिको विचारलाई उपहास गर्दछन्। 6. शुद्ध भक्ति नै भगवान श्रीकृष्णलाई आकर्षित गर्ने एकमात्र साधन हो। भगवान श्रीकृष्ण सर्व आकर्षक हुनुहुन्छ, तर शुद्ध भक्तिले उहाँलाई पनि आकर्षित गर्दछ। यसको अर्थ शुद्ध भक्ति स्वयं भगवान श्रीकृष्ण भन्दा पनि दिव्य शक्तिशाली हुन्छ, किनभने यो भगवान श्रीकृष्णको अन्तरङ्ग शक्ति हो। भौतिक कष्टबाट राहत वा छुटकारा, क्लेश घोनत्वम। भगवद् गीतामा भगवानले भन्नुभएको छ, मानिसले आफ्ना सबै कार्यहरूलाई छोडेर उहाँको शरणमा आउनुपर्दछ। त्यहाँ भगवानले त्यस्ता शरणागत आत्मालाई तिनका सबै पापमय कर्मबाट रक्षा गर्दछु भनेर वचन पनि दिनुभएको छ। श्री रूप गोस्वामीले भन्नुभएको छ, पापमय कर्मबाट उत्पन्न हुने कष्टहरू हाम्रा वर्तमानका पाप कर्म र पूर्वजन्मका गरिएका पाप कर्म दुवैबाट भएका हुन्। सामान्यतः मानिसले अज्ञानताले गर्दा पाप कर्म गर्दछ, तर पाप कर्मबाट जोगिनका लागि अज्ञानता क्षम्य हुँदैन। पाप कर्म दुई प्रकारका हुन्छन्, एउटा परिपक्व र अर्को अपरिपक्व। पाप कर्महरू जसबाट अहिले हामीले कष्ट भोगिरहेका छौँ त्यसलाई परिपक्व भनिन्छ। धेरै पाप कर्महरू जुन हामी भित्र जम्मा भएका छन् र त्यसबाट हामीले कष्ट भोगेका छैनौँ त्यसलाई अपरिपक्व भनिन्छ। उदाहरणका लागि एउटा व्यक्तिले आपराधिक कार्य गरेको छ, तर ऊ त्यसका लागि बन्दी बनाइएको छैन। अब जब उसको बारेमा जानकारी हुन्छ, उसलाई समात्ने कारूले उसलाई पर्खिरहेको हुन्छ। त्यसरी नै हामी हाम्रा केही पाप कर्मका लागि भविष्यमा हुने कष्टका लागि पर्खिरहेका छौँ र अन्य जुन परिपक्व छन् त्यसबाट वर्तमान समयमा कष्ट भोगिरहेका छौँ। यसरी पाप कर्महरू र त्यसबाट हुने कष्टहरूको श्रृङ्खला बन्दछ र बद्ध जीवले यी पापहरूद्वारा जन्म जन्मान्तरमा कष्ट भोगिरहन्छ। मानिसले पूर्वजन्मका पाप कर्महरूको फलले वर्तमान जीवनमा कष्ट भोगिरहेको हुन्छ र अरू बढी पाप कर्म गरेर आफ्नो अर्को जीवनमा पनि कष्ट भोग्ने कारण बनाइरहेको हुन्छ। परिपक्व पाप कर्महरूले मानिसमा दीर्घ रोग लागेर, कानुनी मुद्दामा फसेर, निम्न स्तर र पतित परिवारमा जन्मेर वा अशिक्षित वा अत्यन्त कुरूप भएर त्यसको प्रदर्शन गरिरहेको हुन्छ। हाम्रा पूर्वजन्मका पाप कर्महरूका धेरै फलहरूले गर्दा हामीले वर्तमानमा कष्ट भोगिरहेका छौँ र वर्तमानका पाप कर्महरूबाट भविष्यमा कष्ट भोग्न सक्दछौँ। तर यी सबै पाप कर्महरूका प्रतिफललाई हामीले कृष्ण भावनामृत अपनाएर तुरुन्त रोक्न सक्दछौँ। श्रीमद् भागवतम 11.14-18बाट रूप गोस्वामीले यो प्रमाण उद्धृत गर्नुभएको छ। यो श्लोकले भगवान श्रीकृष्ण र उद्धवको वार्तालापमा उहाँले यस्तो भन्नुभएको छ, हे प्रिय उद्धव, मेरो भक्ति त्यस्तो प्रज्वलित आगो हो जसले त्यसमा राखेको असीमित इन्धनलाई डढाएर खरानी बनाइदिन्छ। यसको तात्पर्य जसरी बलिरहेको आगोले त्यसमा राखिएको जतिसुकै इन्धनलाई डढाउन सक्दछ, त्यसरी नै कृष्ण भावनामृत अन्तर्गत गरिएको भगवान श्रीकृष्णको भक्तिले सबै पाप कर्मरूपी इन्धनलाई डढाउन सक्दछ। उदाहरणका लागि भगवद् गीतामा अर्जुनले युद्ध गर्नु पाप कर्म हो भन्ने सोच्नुभयो, तर भगवान श्रीकृष्णले उहाँलाई आफ्नो आदेश अनुसार युद्धभूमिमा संलग्न गराउनुभयो। त्यसैले युद्ध भक्ति बन्यो। त्यसकारण अर्जुनलाई पाप कर्मका प्रतिफल भोग्न परेन। श्री रूप गोस्वामीले श्रीमद् भागवत 3.33.6 को अर्को श्लोक उद्धृत गर्नुभएको छ, जसमा देवहूतिले आफ्ना छोरा कपिलदेवसँग यस्तो भन्नुभयो, हे भगवान, श्रवण कीर्तन सहित भक्तिका 9 विभिन्न प्रकारहरू छन्। जो कोहीले पनि हजुरका लीलाहरूको श्रवण गर्दछ, हजुरका महिमाहरू गाउँदछ, हजुरलाई नमस्कार गर्दछ, हजुरको चिन्तन गर्दछ र यसरी 9 प्रकारका भक्तिमय सेवा गर्दछ, ऊ कुकुर खाने वा चण्डाल मानिसहरूमा निम्न स्तरको भए पनि ऊ यज्ञ गर्न योग्य हुन्छ। त्यसैले जो कोही पनि पूर्ण कृष्ण भावनामृतमा रहेर भक्तिमा वास्तवमा संलग्न भए ऊ कसरी शुद्ध हुन सक्दैनन्?
यस्तो हुने सम्भव नै छैन। जुन व्यक्ति कृष्ण भावनामृत र भक्तिमा संलग्न छ, ऊ भौतिक पाप कर्महरूका सबै संक्रमणबाट निसन्देह मुक्त हुन्छ। त्यसकारण भक्तिमा वास्तवमा सबै प्रकारका पाप कर्मका फलहरूलाई निष्फल बनाउने शक्ति छ। त्यही पनि भक्त कुनै पनि पाप कर्म गर्न प्रति सधैँ सावधान हुन्छ। यो नै उसको भक्त भएको विशेष योग्यता हो। त्यसैले श्रीमद् भागवतमा उल्लेख छ, भक्ति गरेर चाण्डाल परिवारमा जन्मेको व्यक्ति पनि वेदहरूमा सिफारिस गरिएका धार्मिक कार्यहरूमा सहभागी हुन योग्य बन्दछ। यो भनाइको आशय चाण्डाल परिवारमा जन्मिएको व्यक्ति सामान्यतः यज्ञ गर्न योग्य हुँदैन भन्ने हो। यस्ता धार्मिक कार्यहरू गर्ने जिम्मेवारी प्राप्त पुरोहित वर्ग जुन वेदहरूमा सिफारिस गरिएको छ तिनलाई ब्राह्मण भनिन्छ। जबसम्म मानिस ब्राह्मण बन्दैन तबसम्म उसले यस्ता कार्यहरू गर्न सक्दैन। मानिस आफ्ना विगतका कार्यहरूका कारण ब्राह्मण परिवारका चाण्डाल परिवारमा जन्मिन्छ। यदि मानिस चाण्डाल परिवारमा जन्मिएको भए उसले धेरै पाप कर्महरू गरेको हुन पर्दछ। तर यदि यस्तो व्यक्तिले भक्तिको मार्ग अपनाउँदछ र भगवानका पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे को कीर्तन गरेमा ऊ धार्मिक कार्य गर्न योग्य हुन्छ। यसको अर्थ उसका सबै पाप कर्मका फल तुरुन्त निष्फल बन्दछन्। पद्य पुराणमा उल्लेख छ, पाप कर्मका कारण चार प्रकारको प्रभाव हुने गर्दछ। ती यी हुन्। 1. जुन प्रभाव अहिले फलेको छैन, अप्रारब्ध। 2. जुन प्रभाव बीज रूपमा छ, बीज। 3. प्रभाव जुन परिपक्व भइसकेको छ र प्रारब्ध। 4.
प्रभाव जुन प्राय परिपक्व भइसक्यो। कुट, तर जुन व्यक्ति भगवान विष्णुको शरणमा परेको छ र पूर्ण कृष्ण भावनामृतमा भक्ति गर्न संलग्न छ, उसका यी चार प्रभावहरू तुरन्त हराउँदछन्। प्राय परिपक्व भनेर वर्णन गरिएको प्रभावले वर्तमानमा मानिसले भोगिरहेको कष्टलाई जनाउँदछ र बीज रूपमा भएको भन्ने प्रभाव हृदयको एउटा कुनामा हुन्छ, जहाँ बीज जस्तै पापमय इच्छाहरूको रूपमा विशेष जम्मा भएको हुन्छ। संस्कृतको कुटुम्ब शब्दको अर्थ बीज उत्पादन गर्न प्राय तयार वा बीजको प्रभाव भन्ने हुन्छ। अपरिपक्व प्रभावले बीज अङ्कुरित हुन बाँकी भएको जनाउँदछ। पद्य पुराणको यो भनाइबाट भौतिक संक्रमण अत्यन्त सूक्ष्म हुन्छ भन्ने बुझिन्छ। यसको प्रारम्भ फल हुन् र त्यसको परिणाम र मानिसले कसरी कष्टरूपी फल भोग्दछ, यो सबै विशाल श्रृङ्खलाको अङ्ग हो। जब मानिसलाई कुनै रोग लाग्दछ, त्यो रोगको कारण, त्यसको उत्पन्न हुने कारण र त्यो बढ्ने कारण निश्चित गर्न अति कठिन हुन्छ। कुनै पनि रोगको कष्ट अकस्मात देखा पर्दैन, वास्तवमा यसले समय लिन्छ। जसरी औषधिको क्षेत्रमा सुरक्षाका लागि चिकित्सकले संक्रमण बढ्नबाट रोक्ने सुई दिन्छ, त्यसरी नै हाम्रा पाप कर्महरूको बीजबाट फल हुनबाट रोक्ने व्यावहारिक सुई केवल कृष्ण भावनामृतमा संलग्न हुनु हो। यस सन्दर्भमा शुकदेव गोस्वामीले श्रीमद् भागवत 6.2.17 मा अजामिलको कथा भन्नुभएको छ, जसले आफ्नो जीवन एउटा राम्रो र कर्तव्यनिष्ठ ब्राह्मणको रूपमा प्रारम्भ गरे, तर आफ्नो युवा अवस्था वेश्याद्वारा पूर्णतया भ्रष्ट भए। आफ्नो भ्रष्ट जीवनको अन्त्यमा केवल नारायण कृष्ण नाम लिएर उनी अत्याधिक पापहरूबाट जोगिए वा उनको उद्धार भयो। शुकदेवले संकेत गर्नुभएको छ, पाप कर्महरूको प्रतिकार गर्न तपस्या, दान र धार्मिक कार्यहरू गर्ने सिफारिस गरिएका प्रक्रिया हुन्, तर ती कार्यहरू गरेर पनि मानिसले आफ्नो हृदयको पाप कर्महरूको बीजलाई हटाउन सक्दैन, जसरी अजामिलले आफ्नो युवा अवस्थामा गर्न सकेनन्। यस्तो पापमय इच्छाको बीजलाई केवल कृष्ण भावनामृत प्राप्त गरेर मात्र हटाउन सकिन्छ। यस्तो कार्य श्री चैतन्य महाप्रभुले सिफारिस गर्नुभएको हरे कृष्ण महामन्त्रको कीर्तन गरेर सजिलै हटाउन सकिन्छ। अर्को शब्दमा भन्दा जबसम्म मानिसले भक्ति मार्ग अपनाउँदैन तबसम्म ऊ पाप कर्महरूका सबै प्रतिफलबाट 100% शुद्ध हुन सक्दैन। वैदिक धार्मिक कार्यहरू गरेर, धन दान गरेर र तपस्या गरेर मानिस क्षणिक रूपमा पाप कर्मका प्रतिफलबाट मुक्त हुन सक्दछ, तर अर्को क्षणमा नै ऊ पुनः पाप कर्ममा संलग्न हुन पर्दछ। उदाहरणका लागि एउटा व्यक्ति यौन जीवनमा अत्याधिक आसक्त भएर यौन रोगबाट पीडित भएमा उसले कष्टप्रद औषधि उपचार गर्न पर्दछ र ऊ केही समयका लागि ठिक हुन्छ। तर जब ऊ आफ्नो हृदयबाट यौन इच्छालाई हटाउन असमर्थ हुन्छ र ऊ पुनः त्यही कार्यमा लाग्दछ र त्यही रोगको शिकार हुन्छ। औषधिको उपचारले यस्तो यौन रोगबाट हुने कष्टलाई क्षणिक समयका लागि ठिक गर्दछ, तर जबसम्म मानिस यौन जीवन निन्दनीय हो भनेर प्रशिक्षित हुँदैन तबसम्म उसलाई यस्तो बारम्बार हुने कष्टबाट बचाउन असम्भव हुन्छ। त्यसरी नै वेदहरूमा सिफारिस गरिएका धार्मिक कार्यहरू, दान र तपस्याले मानिसलाई केही समयका लागि पाप कर्म गर्न रोक्न सक्दछ, तर जबसम्म हृदय सफा हुँदैन तबसम्म मानिसले बारम्बार पाप कर्म गर्न पर्दछ। श्रीमद् भागवतमा यस सन्दर्भमा अर्को उदाहरण दिएको छ। एउटा हात्ती तालमा प्रवेश गरेर अत्यन्त गम्भीरतापूर्वक स्नान गर्दछ र आफ्नो शरीर पूर्णतया सफा गर्दछ, तर तुरन्त ऊ किनारमा आएर जमिनबाट धुलो लिएर आफ्नो शरीरमा फ्याँक्दछ। त्यसरी नै मानिस जबसम्म कृष्ण भावनामृतमा प्रशिक्षित हुँदैन तबसम्म ऊ पाप कर्महरूको इच्छाबाट पूर्णतया मुक्त हुन सक्दैन। न योगको प्रक्रियाले, न दार्शनिक चिन्तनले, न सकाम कर्मले नै मानिसलाई पाप कर्महरूको बीचबाट जोगाउन सक्दछ। केवल भक्तिमा संलग्न भएर नै यस्तो गर्न सकिन्छ। श्रीमद् भागवतम 4.22-39 मा अर्को प्रमाण छ, जहाँ सनत कुमार भन्नुहुन्छ, हे प्रिय राजा, मानिसको झुटो अहंकार यति शक्तिशाली हुन्छ, त्यसैले बलियो डोरीले बाँधे जस्तै गरेर उसलाई भौतिक अस्तित्वमा बाँधेर राख्दछ। केवल भक्तले मात्र यो बलियो डोरीको गाँठोलाई आफूलाई कृष्ण भावनामृतमा संलग्न गराए अति सजिलै काट्न सक्दछ। अर्कोतिर जो कृष्ण भावना भावित छैन तर महान योगी वा महान धार्मिक कार्य गर्ने भन्ने प्रयास गर्दछन्, उनीहरूले भक्त जस्तो प्रगति गर्न सक्दैनन्। त्यसकारण मानिसको आफ्नो झुटो अहंकारको गाँठो र भौतिक कार्यहरूमा संलग्न हुनबाट मुक्त हुन आफूलाई कृष्ण भावनामृतका कार्यहरूमा संलग्न गराउने कर्तव्य नै हो। झुटो अहंकारको यो बलियो गाँठो अज्ञानताका कारणले भएको हो। जबसम्म मानिस आफ्नो परिचयप्रति अनभिज्ञ हुन्छ तबसम्म उसले निश्चय नै गलत कार्य गर्दछ र ऊ भौतिक संक्रमणमा फस्दछ। यस्तो अज्ञानतालाई कृष्ण भावनामृतको वास्तविक ज्ञानबाट हटाउन सकिन्छ, जुन कुरा पद्य पुराणमा यसरी पुष्टि गरिएको छ। कृष्ण भावनामृतमा गरिने भक्तिमय सेवा नै सर्वोच्च प्रकाश हो र जब त्यस्तो प्रकाश जुन जंगलको बलिरहेको आगो जस्तो हो, त्यसले इच्छारूपी सबै अशुभ सर्पहरूलाई डराउँदछ। यस सन्दर्भमा यो उदाहरण यस्तो बुझाउनका लागि दिएको हो, जब जंगलमा आगो लाग्दछ त्यस्तो भीषण विशाल आगोले जंगलका सबै सर्पहरूलाई स्वतः डराउँदछ। जंगलमा धेरै धेरै सर्पहरू हुन्छन्। जब त्यहाँ आगो लाग्दछ त्यसले सुकेका पातहरू डराउँदछ र सर्पहरूलाई त्यसले तुरुन्त आक्रमण गर्दछ। चार खुट्टा भएका पशुहरू त्यस आगोबाट भाग्न सक्दछन् वा भाग्ने प्रयास गर्दछन्, तर सर्पहरू तुरुन्त मारिन्छन्। त्यसरी नै कृष्ण भावनामृत रूपी बलिरहेको आगो यति शक्तिशाली हुन्छ, त्यसले अज्ञान रूपी सर्पहरूलाई तुरुन्त मार्दछ। कृष्ण भावनामृत सर्वमंगलमय छ, शुभ तत्त्व। श्री रूप गोस्वामीले शुभ वा मंगलमयको परिभाषा दिनुभएको छ। वास्तविक शुभको अर्थ विश्वका सबै व्यक्तिहरूको हितमा गरिने कार्यहरू हुन्। वर्तमान समयमा मानिसको समूह, समाज, समुदाय वा राष्ट्रको हितका कार्यहरूमा संलग्न छन्। संयुक्त राष्ट्र सङ्घको रूपमा विश्व सहायताका कार्य गर्ने प्रयास पनि गरिँदैन, तर सीमित राष्ट्रिय क्रियाकलापका दोषहरूका कारण सम्पूर्ण विश्वका सर्वसाधारणहरूका हितका कार्यक्रमहरू पनि व्यावहारिक रूपमा सम्भव भएका छैनन्। जबकि कृष्ण भावनामृत आन्दोलन यति उत्तम छ जसले सम्पूर्ण मानव जातिको सर्वोच्च हितका लागि कार्य गर्न सक्दछ। यस आन्दोलनप्रति प्रत्येक व्यक्ति आकर्षित हुन सक्दछ र प्रत्येकले त्यसको परिणामलाई अनुभव गर्न सक्दछ। त्यसकारण रूप गोस्वामी र अन्य विद्वानहरूले सम्पूर्ण विश्वमा भक्तिमय कृष्ण भावनामृत आन्दोलनको व्यापक प्रचार गर्ने कार्यक्रम नै सर्वोच्च मानवीय हितको कार्य हो भन्नुभएको छ। सम्पूर्ण विश्वलाई कसरी कृष्ण भावनामृत आन्दोलनप्रति आकर्षित गर्न सकिन्छ र प्रत्येक व्यक्तिले यो कृष्ण भावनामृतको आन्दोलनको अनुभव गर्न सक्दछ, त्यसका बारेमा पद्य पुराणमा यस्तो उल्लेख छ। जुन व्यक्ति पूर्णतया कृष्ण भावनामृतमा रहेर भक्तिमा संलग्न छ, त्यसले सम्पूर्ण विश्वका लागि उत्तम सेवा गरेको छ र संसारमा प्रत्येकलाई आनन्द दिइरहेको छ भनेर बुझ्नुपर्दछ। मानव समाजका साथै उसले रुख र पशुलाई पनि आनन्दित बनाइरहेको हुन्छ, किनभने ती पनि यो आन्दोलनको आकर्षित भएका हुन्छन्। यसको व्यावहारिक उदाहरण चैतन्य महाप्रभुले आफू मध्य भारतको झारखण्डको जंगलमा भ्रमण गर्दा आफ्नो सङ्कीर्तन आन्दोलनको प्रचार गर्दा प्रदर्शन गर्नुभएको छ। बाघ, हात्ती, मृग र अन्य जङ्गली जनावरहरू सबैले आफ्नै तरिकाले त्यस कार्यमा भाग लिएर हरे कृष्णको कीर्तन गर्ने र नाच्ने गरेका थिए। अझै अगाडि कृष्ण भावनामृतमा रहेर भक्ति गर्ने व्यक्तिले सामान्यतः देवताहरूमा पाइने सबै उत्तम गुणहरूको विकास गर्न सक्दछ। यो कुरा शुकदेव गोस्वामीले श्रीमद् भागवतम 5.18-12मा भन्नुभएको छ। हे प्रिय राजा, जुन व्यक्तिको भगवान श्रीकृष्णमा अविचलित श्रद्धा र विश्वास छ र उसमा कुनै द्वैधता छैन, उसले देवताहरूका जस्तै सबै उत्तम गुणहरूको विकास गर्न सक्दछ। भक्तको उत्तम श्रेणीको कृष्ण भावनामृतका कारण देवताहरू पनि उसँग बस्न इच्छुक हुनुहुन्छ। त्यसकारण उसका शरीरभित्र देवताहरूका गुणहरूको विकास भएको छ भनेर बुझ्नुपर्दछ। अर्कोतर्फ जुन व्यक्ति कृष्ण भावना भावित छैन, उसमा उत्तम गुणहरू हुँदैन। ऊ शैक्षिक दृष्टिबाट उच्च स्तरको शिक्षित हुन सक्दछ, तर वास्तविक क्षेत्रमा उसले गरेका कार्यहरू पशुभन्दा पनि तल भएको देखिन्छ।
यद्यपि मानिस शैक्षिकतामा उच्च स्तरको शिक्षित भए पनि यदि ऊ मानसिक कार्यको क्षेत्रभन्दा पर जान नसके उसले केवल भौतिक कार्य गरिरहने निश्चित हुन्छ र ऊ अशुद्ध रहिरहन्छ। आधुनिक संसारमा भौतिक विश्वविद्यालयबाट उच्च शिक्षा प्राप्त धेरै व्यक्तिहरू छन्, तर उनीहरूले कृष्ण भावनामृत आन्दोलनलाई नअपनाएको र देवताहरूको उच्च गुणको विकास नगरेको देखिन्छ। उदाहरणका लागि कृष्ण भावना भावित किशोर यद्यपि विश्वविद्यालयको स्तरबाट कुनै उच्च स्तरको शिक्षा प्राप्त नगरेको हुन सक्दछ, तर उसले तुरुन्त अवैध यौन सम्बन्ध, जुवा तास खेल्ने, मासु खाने र नशा गर्ने कार्य छोड्दछ। जबकि जो कृष्ण भावना भावित छैनन्, यद्यपि तिनीहरू उच्च स्तरका शिक्षित भए पनि उनीहरू प्राय मदिरा पिउने, मासु खाने, कामुक र जुवा खेल्ने हुन्छन्। कृष्ण भावना भावित व्यक्तिले जसरी उच्च स्तरको गुणहरूको विकास गर्दछ, जबकि कृष्ण भावनामृत रहितले गर्न सक्दैन। यी नै व्यवहारिक प्रमाण हुन्। कृष्ण भावनाका किशोरहरू सिनेमा, रात्रि क्लब, नाङ्गो नाचको प्रदर्शन, रेस्टुराँ, मदिरा पसल आदिप्रति आसक्ति रहित भएको हाम्रो अनुभव छ। ऊ यीबाट पूर्णतया मुक्त हुन्छ। उसले धूम्रपान गर्ने, मदिरा पिउने, नाटक वा नृत्य हेर्ने कार्यमा आफ्नो बहुमूल्य समय खर्च गर्दैन र त्यसको उपयोग गर्दछ। जुन व्यक्ति कृष्ण भावना भावित छैन, ऊ आधा घण्टा पनि शान्त भएर बस्न सक्दैन। योग पद्धतिले हामीलाई यदि हामी शान्त भएर बसेमा हामी ईश्वर हौँ भन्ने अनुभूति गराउने शिक्षा दिन्छ। यो पद्धति भौतिकतावादी व्यक्तिका लागि ठिक हुन सक्दछ, तर उसले आफूलाई कति लामो समयसम्म शान्त राख्न सक्दछ। उनीहरू कृत्रिम तरिकाले तथाकथित ध्यानका लागि बस्न सक्दछन्, तर यो कार्य समाप्त हुनासाथ तिनीहरू अवैध यौन सम्बन्ध राख्ने, जुवा खेल्ने, मासु खाने र अन्य धेरै मूर्खतापूर्ण कार्यहरूमा तुरुन्त संलग्न हुन्छन्। तर कृष्ण भावना भावित व्यक्तिले यस्तो तथाकथित ध्यानको प्रयास बिना नै बिस्तारै आफूलाई माथि उचाल्दछ, किनभने केवल कृष्ण भावनामृतमा संलग्न भएर नै उसले यस्ता सबै मूर्खतापूर्ण वस्तुलाई छोडेर स्वतः उच्च स्तरको चरित्रको विकास गर्दछ। भगवान श्रीकृष्णको शुद्ध भक्त बनेर मानिसले उच्च स्तरको चरित्रको विकास गर्दछ। सारांशमा कृष्ण भावनामृतको अभावमा कसैमा पनि सही उत्तम गुण हुँदैनन्। कृष्ण भावनामृतमा सुख, सुख प्रदत्तो। श्रील रूप गोस्वामीले सुखका विभिन्न स्रोतहरूको विश्लेषण गर्नुभएको छ। उहाँले सुखलाई तीन श्रेणीमा विभाजन गर्नुभएको छ। एक, भौतिक भोगबाट प्राप्त हुने सुख। दुई, परम ब्रह्मसँग एकाकार भएर प्राप्त हुने सुख र तीन, कृष्ण भावनामृतबाट प्राप्त हुने सुख। तन्त्रशास्त्रमा शिवजीले आफ्नी पत्नी सतीलाई यस्तो भन्नुभएको छ, हे प्रिय पत्नी, जसले आफूलाई भगवान गोविन्दको चरण कमलमा समर्पण गरेको छ र जसले यसरी कृष्ण भावनामृतको विकास गरेको छ, उसले निर्विशेषवादीहरूले इच्छा गरेका सबै सिद्धिहरू सजिलै प्राप्त गर्न सक्दछ र यो भन्दा पर उसले शुद्ध भक्तले प्राप्त गर्ने सुखको भोग गर्न सक्दछ। शुद्ध भक्तिबाट प्राप्त हुने सुख सर्वोच्च हो, किनभने यो नित्य वा शाश्वत हुन्छ। भौतिक सिद्धि वा आफूलाई ब्रह्म ठानेहरूबाट प्राप्त सुख निम्न स्तरको हुन्छ, किनभने त्यो क्षणिक हुन्छ। भौतिक सुखबाट तल झर्नबाट कसैले रोक्न सक्दैन र निर्विशेष ब्रह्मसँग आफ्नो एकाकार रूपी परिचयबाट प्राप्त आध्यात्मिक सुखबाट पनि तल झर्ने सम्भावना रहिरहन्छ। महान मायावादी निर्विशेषवादी सन्यासी जो अत्यन्त शिक्षित र जसले प्राय आत्मा अनुभव गरिसकेका हुन्छन्, उनीहरू पनि कहिलेकाहीँ राजनैतिक कार्यहरू वा सामाजिक हितका कार्यहरूमा लागेको हामीले देखेका छौँ। त्यसको कारणले उनीहरूले वास्तविक निर्विशेष ज्ञानबाट कुनै पनि अन्तिम दिव्य सुख प्राप्त गर्दैनन्। त्यसैले उनीहरू भौतिक धरातलमा झरेर यस्ता सांसारिक कार्यहरू अपनाउँदछन्। विशेष गरेर भारतमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ मायावादी सन्यासीहरू पुनः भौतिक धरातलमा झरेका छन्। तर जुन व्यक्ति पूर्णतया कृष्ण भावनामृतमा छ, ऊ यस्ता कुनै पनि भौतिक धरातलमा कहिले पनि फर्कदैन। यस्ता कार्यहरू जति नै मोहक र आकर्षक भए पनि कुनै पनि भौतिक कल्याणकारी कार्यहरू कृष्ण भावनामृतका आध्यात्मिक कार्यसँग कुनै तुलना छैन भनेर उसले जानेको हुन्छ।
वास्तविक सफल योगीहरूले प्राप्त गर्ने यौगिक सिद्धि 8वटा छन्। अनिमा सिद्धिले यो शक्ति जसले मानिस सानो भएर ढुङ्गामा पनि प्रवेश गर्न सक्दछ भनी जनाउँदछ। आधुनिक वैज्ञानिक विकासले पनि हामीलाई ढुङ्गामा प्रवेश गर्न समर्थ बनाएको छ, किनभने उनीहरूले पहाडलाई खनेर धेरै सङ्घहरू बनाएर बाटो बनाएका छन्। यसरी अनिमा सिद्धि ढुङ्गामा प्रवेश गर्ने प्रयास गर्ने सिद्धि भौतिक विज्ञानले पनि प्राप्त गरेको छ। त्यसरी नै सबै योग सिद्धिहरू भौतिक कला हुन्। उदाहरणका लागि एउटा योग सिद्धिमा मानिसले यस्तो शक्तिको विकास गर्दछ, ऊ हलुङ्गो बनेर हावा वा पानीमा तैरन सक्दछ। यो पनि आधुनिक वैज्ञानिकले गरेका छन्। तिनीहरू हावामा उडिरहेका छन्, पानीमा तैरिरहेका छन् र तिनीहरूले पानीभित्र यात्रा गरिरहेका छन्।
सबै योग सिद्धिहरूलाई भौतिकवादी सिद्धिमा तुलना गरेपछि भौतिकवादी वैज्ञानिकहरूले त्यही सिद्धिका लागि प्रयास गरेको पाउँदछौँ। त्यसैले यौगिक सिद्धि र भौतिकवादी सिद्धिका बीच कुनै अन्तर छैन। एकपटक जर्मन विद्वानले भनेका छन्, तथाकथित सिद्धि आधुनिक वैज्ञानिकले पहिला नै प्राप्त गरिसकेका छन्, त्यसैले उनीहरूले त्यसप्रति सरोकार राख्दैनन्। उनीहरू बुद्धिमत्तापूर्ण तरिकाले भारत गए, जहाँ उनी कसरी भक्ति योगको उपयोगले परम ईश्वरसँगको आफ्नो शाश्वत सम्बन्ध बुझ्न सकिन्छ त्यो सिक्न गए। योग सिद्धिका श्रेणीका निश्चय नै विशेष प्रक्रियाहरू छन् जुन भौतिक वैज्ञानिक अझै त्यसको विकास गर्न समर्थ भएका छैनन्। उदाहरणका लागि योग सूर्यप्रकाशका किरणहरूको सहायताले सूर्यलोकमा प्रवेश गर्न सक्दछन्। यो सिद्धिलाई लघिमा भनिन्छ। त्यसरी नै योगीले आफ्नो औँलाले चन्द्रमालाई छुन सक्दछ। यद्यपि आधुनिक अन्तरिक्ष यात्री अन्तरिक्षयानको सहायताले चन्द्रमा जान्छन् र उनीहरूले धेरै कठिनाइहरू भोग्न पर्दछ, जबकि योगमा सिद्धि पाएको व्यक्तिले आफ्नो हातलाई बढाएर आफ्ना औँलाले चन्द्रमालाई छुन सक्दछ। यो सिद्धिलाई प्राप्ति भनिन्छ। यो प्राप्ति सिद्धि पाएको पूर्ण योगीले चन्द्रमालाई छुने मात्र होइन, आफ्नो हातलाई जहाँसम्म पनि बढाउन सक्दछ र आफूले चाहेको जे पनि लिन सक्दछ। हजारौँ माइल टाढा विशेष स्थानमा बसेर पनि उसले टाढाको बगैँचाबाट फल लिन सक्दछ। यसलाई प्राप्ति सिद्धि भनिन्छ। आधुनिक वैज्ञानिकहरूले परमाणु हतियारको निर्माण गरेका छन् जसले यो लोकको नगण्य भाग मात्र नष्ट गर्न सक्दछ, तर ईशिता सिद्धिद्वारा योगीले आफ्नो इच्छा अनुसार सम्पूर्ण लोकको सृष्टि गर्न सक्दछ र त्यसको विनाश पनि गर्न सक्दछ। अर्को सिद्धि वशिता हो। यो सिद्धिद्वारा योगीले कसैलाई पनि आफ्नो नियन्त्रणमा राख्न सक्दछ। यो एक प्रकारको वशीकरण वा सम्मोहन हो जसलाई प्राय रोक्न सकिँदैन। कहिलेकाहीँ यो वशिता सिद्धिमा केही पूर्णता प्राप्त गरेको योगीले जनताको अगाडि आएर विभिन्न प्रकारका मूर्खतापूर्ण कुरा बोल्दछ, उनीहरूको मन नियन्त्रण गर्दछ, तिनीहरूको शोषण वा दोहन गर्दछ, उनीहरूको धन लैजान्छ र आफू पनि जान्छ। प्राकाम्य जादु भनिने अर्को सिद्धि छ। यो प्राकाम्य शक्तिबाट योगीले आफूले मन पराएको जे पनि प्राप्त गर्न सक्दछ। उदाहरणका लागि उसले आँखाभित्र पानी प्रवेश गराएर पुनः आँखाबाट पानी निकाल्न सक्दछ। केवल आफ्नो इच्छाले नै उसले यस्ता आश्चर्यजनक कार्य गर्न सक्दछ। योगको सर्वोच्च सिद्धिलाई कामवासीयता भनिन्छ। यो पनि जादु नै हो, तर प्राकाम्य शक्तिले प्रकृतिको सीमाभित्र मात्र आश्चर्यजनक प्रभाव देखाउन सक्दछ, जबकि कामवासीयताले प्रकृतिका विरुद्ध असम्भव हुने कार्य पनि गर्न सक्दछ। निश्चय नै यस्ता भौतिकतावादी सिद्धिहरू प्राप्त गरेर ठूलो मात्रामा क्षणिक सुख प्राप्त गर्न सकिन्छ। आधुनिक भौतिक प्रगतिले मोहित भएका व्यक्तिले मूर्खतापूर्वक सोध्दछ, यो कृष्ण भावनामृत आन्दोलन कम बुद्धिमान व्यक्तिका लागि मात्र हो। म आफ्नो भौतिक सुविधाहरू जस्तै सुन्दर घर, परिवार र यौन जीवनका लागि बेच्दछु, त्यो नै ठिक छ। ती व्यक्तिहरूलाई कुनै पनि समयमा तिनको भौतिक पद वा अवस्थाबाट फ्याँकिनेछ, तर तिनलाई यस बारेमा जानकारी नै हुँदैन। क्षणिक सुविधाहरू जीवनका लक्ष्य होइनन्। मानिसहरू अन्धकारमय अज्ञानताका कारण भौतिक सुख सुविधाको प्रगतिको चकाचौंधले मोहित हुन्छन्। त्यसकारण श्रील भक्तिविनोद ठाकुरले भन्नुभएको छ, भौतिक ज्ञानको प्रगतिले मानिस अरू मूर्ख हुन्छ, किनभने यसको चकाचौंधले गर्दा व्यक्तिले आफ्नो सही परिचय नै बिर्सन्छ। यो उसका लागि
दुर्भाग्य हो, किनभने यो मानव रूप भौतिक संक्रमणबाट मुक्त हुनका लागि हो। भौतिक ज्ञानको प्रगतिका कारण मानिसहरू भौतिक अस्तित्वप्रति अरू बढी फसिरहेका छन्। उनीहरूको यो विनाशबाट मुक्त हुने कुनै आशा छैन। हरिभक्ति सुधोदयमा भनिएको छ, भगवानका महान भक्त महाराज प्रहलादले नरसिंहदेवको यसरी प्रार्थना गर्नुभएको छ, हे प्रिय भगवान, मेरो भक्ति अरू दृढ होस् भनेर हजुरका चरण कमलमा म बारम्बार प्रार्थना गर्दछु। मेरो कृष्ण भावना अरू बढी दृढ र स्थिर होस् भनेर म प्रार्थना गर्दछु, किनभने कृष्ण भावना र भक्तिबाट प्राप्त हुने सुख यति शक्तिशाली हुन्छ जसबाट मानिसले धार्मिकता, आर्थिक विकास, इन्द्रिय तृप्ति र भौतिक अस्तित्वबाट मुक्ति वा मोक्ष जस्ता सबै सिद्धिहरू प्राप्त गर्न सक्दछ। वास्तवमा शुद्ध भक्तले यी कुनै सिद्धिको इच्छा गर्दैन, किनभने कृष्ण भावनामृतमा रहेर गरिएको भक्तिबाट प्राप्त सुख यति दिव्य र असीमित हुन्छ, योसँग अन्य कुनै सुखको तुलना गर्न सकिँदैन। भनिन्छ, कृष्ण भावनामृतमा पाइने एक थोपा सुख अन्य कार्यबाट प्राप्त हुने सुखको सागरभन्दा बढी हुन्छ। त्यसैले कुनै पनि व्यक्तिले यदि भक्तिको थोरै मात्रामा भए पनि विकास गरेर उसले धर्म, अर्थ, इन्द्रिय तृप्ति र मोक्ष आदिबाट प्राप्त सुखलाई अति सजिलै तिरस्कार गर्न सक्दछ। चैतन्य महाप्रभुका एकजना महान भक्त खोलावेचा श्रीधर हुनुहुन्थ्यो, जो अत्यन्त गरिब हुनुहुन्थ्यो। उहाँ केराका पातले बनेको टपरी आदि बेच्ने व्यापार गर्नुहुन्थ्यो र उहाँको आय धेरै थोरै वा नगण्य थियो। तैपनि उहाँले आफ्नो आयको 50% रकम गङ्गाको पूजामा खर्च गर्नुहुन्थ्यो र बाँकी 50% रकमले आफ्नो जीविका चलाउनुहुन्थ्यो। एकपटक चैतन्य महाप्रभु आफ्नो विश्वासिलो भक्त खोलावेचा श्रीधरका अगाडि प्रकट भएर कुनै पनि भौतिक ऐश्वर्य माग्न भन्नुभयो, तर उहाँ आफ्नो वर्तमान अवस्थाप्रति अत्यन्त सुखी हुनुहुन्थ्यो र उहाँले चैतन्य महाप्रभुका चरण कमलप्रति अविचलित श्रद्धा र भक्ति प्राप्त होस् भन्ने चाहनुभयो। शुद्ध भक्तहरूको अवस्था यस्तो हुन्छ, यदि उनीहरू प्रत्येक दिन 24 घण्टा भक्तिमा संलग्न भइरहेमा उनीहरूले अन्य केही जस्तै परमसँग एकाकार हुने वा मोक्षको सुख पनि चाहँदैनन्। नारद पञ्चरात्रमा पनि भनिएको छ, कुनै पनि व्यक्तिले सानो मात्रामा भए पनि भक्तिको विकास गरेमा उसले धर्म, अर्थ, कामबाट प्राप्त हुने कुनै पनि प्रकारको सुख वा पाँच प्रकारका मोक्ष कुनै प्रति पनि वास्ता गर्दैन। धर्म, अर्थ, मोक्ष वा इन्द्रिय तृप्तिबाट प्राप्त हुने सुख शुद्ध भक्तको हृदयमा प्रवेश गर्ने साहस गर्दैन। जसरी रानीका व्यक्तिगत सेविका र अन्य सेविकाहरूले अत्यन्त आदरपूर्वक उनको अनुसरण गर्दछन्, त्यसरी नै धर्म, अर्थ, काम र मोक्षबाट हुने सुखले भगवानको भक्तिको अनुसरण गर्दछ। अर्को शब्दमा भन्दा शुद्ध भक्तमा कुनै पनि स्रोतबाट प्राप्त हुने कुनै पनि प्रकारको सुखको अभाव हुँदैन। उसले भगवान श्रीकृष्णको सेवाका अतिरिक्त अन्य केही पनि चाहँदैन। तर यदि उसको अन्य कुनै इच्छाहरू भएमा भक्तले आग्रह नगरे पनि भगवानले उसका इच्छा पूरा गरिदिनुहुन्छ। शुद्ध भक्तिका विरलता वा दुर्लभता, सुदुर्लभा। आध्यात्मिक जीवनको प्रारम्भिक अवस्थामा आत्मा साक्षात्कार प्राप्त गर्नका लागि विभिन्न प्रकारका तपस्या र अन्य प्रक्रियाहरू हुन्छन्। तर यस्ता प्रक्रिया पूरा गर्ने कर्ताका कुनै भौतिक इच्छाहरू नभए पनि उसले भक्ति प्राप्त गर्न सक्दैन। एक्लै भक्ति प्राप्त गर्न उत्सुक भए पनि त्यो त्यति आशाप्रद हुँदैन, किनभने भगवान श्रीकृष्ण कसैलाई पनि भक्ति प्रदान गर्न इच्छुक हुनुहुन्न। भगवान श्रीकृष्णले मानिसलाई भौतिक सुख र मुक्ति पनि सजिलै प्रदान गर्न सक्नुहुन्छ, तर मानिसलाई आफ्नो भक्तिमा संलग्न हुने बनाउनका लागि सजिलै तयार हुनुहुन्न। यथार्थमा भक्ति केवल शुद्ध भक्तको कृपाबाट मात्र प्राप्त हुन सक्दछ। चैतन्य चरितामृत मध्ये 18:151 मा भनिएको छ, आध्यात्मिक गुरु जो शुद्ध भक्त हुनुहुन्छ उहाँको भगवान श्रीकृष्णको कृपाबाट मात्र मानिसले भक्तिको धरातल प्राप्त गर्न सक्दछ, अन्य कुनै उपाय छैन। तन्त्र शास्त्रमा पनि भक्तिको विरलता वा दुर्लभताको पुष्टि गरिएको छ, जहाँ शिवजीले सतीलाई यस्तो भन्नुभएको छ, हे प्रिय सती, यदि कुनै व्यक्ति अन्त्यमा विज्ञ दार्शनिक छ र ज्ञानको विभिन्न प्रक्रियाले विश्लेषण गर्न सक्दछ, उसले भौतिक बन्धनबाट मुक्ति प्राप्त गर्न सक्दछ। वेदहरूले सिफारिस गरेको धार्मिक यज्ञहरू वा कार्यहरू सम्पन्न गरेर मानिस पुण्य कर्मको धरातल उक्लन सक्दछ।
र त्यहाँ आफूले चाहेसम्मको भौतिक सुविधाको जीवनको आनन्द लिन सक्दछ। तर हजारौं हजार जन्ममा यस्ता प्रक्रियाहरू गर्ने प्रयास गरे पनि त्यस्ता प्रयास गर्नेलाई भगवानले बडो कठिनताले भक्ति दिनुहुन्छ। श्रीमद् भागवतमा महाराज प्रहलादले पनि पुष्टि गर्नुभएको छ, केवल व्यक्तिगत प्रयासहरू वा उच्च अधिकारीहरूको उपदेशले मात्र पनि भक्तिको श्रेणी प्राप्त गर्न सकिँदैन। मानिसले सबै भौतिक इच्छाहरूका सङ्क्रमणबाट पूर्णतया मुक्त हुनुभएमा शुद्ध भक्तका चरण कमलको धुलोबाट आशीर्वाद प्राप्त गर्न पर्दछ। श्रीमद् भागवतमको 5:6-18 मा नारदले युधिष्ठिरलाई यस्तो भन्नुभएको छ, हे प्रिय राजा, भगवान श्रीकृष्ण जसलाई मुकुन्द पनि भनिन्छ, उहाँ पाण्डवहरू र यदुहरूका नित्य रक्षक हुनुहुन्छ। उहाँ तिम्रा प्रत्येक पक्षमा आध्यात्मिक गुरु र उपदेश दिने पनि हुनुहुन्छ। तिम्रा लागि उहाँ एकमात्र पूजनीय ईश्वर हुनुहुन्छ। उहाँ अत्यन्त प्रिय र करुणामय हुनुहुन्छ र उहाँ तिम्रा व्यक्तिगत र पारिवारिक सबै कार्यहरूका निर्देशक हुनुहुन्छ। अरू के भन्नु, कहिलेकाहीँ उहाँले तिम्रो सन्देश वाहक जस्तो भएर तिम्रो आदेशको पालन पनि गर्नुहुन्छ। हे प्रिय राजा, तिमी कति सौभाग्यशाली छौ, किनभने तिमीलाई भगवानले जुन अनुग्रह गर्नुभएको छ अन्यले त्यसको सपनामा पनि कल्पना गर्न सक्दैनन्। यो श्लोकको तात्पर्य यस्तो हो, भगवानले सजिलै मुक्ति दिनुहुन्छ, तर जीवलाई भक्ति बिरलै दिनुहुन्छ, किनभने भक्तिबाट भगवान स्वयं नै भक्तबाट किनिनु भएको हुन्छ। ब्रह्मसँग एकाकार भएर प्राप्त हुने सुख सन्द्रानन्द विशेषात्मा। श्रील रूप गोस्वामीले भन्नुभएको छ, ब्रह्मानन्द वा ब्रह्मसँग एकाकार भएर प्राप्त हुने सुखलाई करोडौँ गुणा गरे पनि त्यसलाई भक्तिको समुद्रबाट प्राप्त सुखको अणुसँग पनि तुलना गर्न सकिन्छ। हरि भक्ति सुधोदयमा महाराज प्रहलादले भगवान नरसिंहदेवलाई आफ्ना प्रार्थनाले सन्तुष्ट गर्दै भन्नुहुन्छ, हे ब्रह्माण्डका भगवान, हजुरको उपस्थितिले गर्दा मैले दिव्य आनन्दको अनुभव गरिरहेको छु र म सुखको समुद्रमा डुबेको छु। अब मैले यस सुखको समुद्रको तुलनामा ब्रह्मानन्दलाई पृथ्वीमा हुने गाईको खुरमा हुने पानी भन्दा माथि ठान्दिन। त्यसरी नै श्रीधर स्वामीले श्रीमद् भागवतमको तात्पर्य लेख्दै आफ्नो भावार्थ दीपिकामा यसको पुष्टि गर्नुभएको छ। हे भगवान, जुन सौभाग्यशाली व्यक्ति छ र जसले हजुरको भक्तिको अमृतको समुद्रमा पौडी खेलिरहेको छ र जसले हजुरका लीलाहरूको वर्णनको अमृतको आस्वादन गरिरहेको छ, उसले त्यो आनन्द जसले धर्म, अर्थ, काम र मोक्षको महत्त्वलाई तुरन्त हटाइरहेको हुन्छ भनेर र त्यसका बारेमा निश्चय नै जानेको हुन्छ। यस्ता दिव्य भक्तले भक्ति बाहेकको अन्य कुनै प्रकारको सुखलाई बाटोमा रहेको परालभन्दा उत्तम ठान्दैन। भगवान श्रीकृष्णलाई आकर्षित गर्नु। श्री कृष्ण कर्षिणा। श्रील रूप गोस्वामीले भन्नुभएको छ, भक्तिले भगवान श्रीकृष्णलाई पनि आकर्षित गर्दछ। भगवान श्रीकृष्णले प्रत्येकलाई आकर्षित गर्नुहुन्छ, तर भक्तिले उहाँलाई आकर्षित गर्दछ। भक्तिको सर्वोच्च स्तरको प्रतीक राधा रानी हुनुहुन्छ। भगवान श्रीकृष्णलाई मदन मोहन भनिन्छ, जसको अर्थ उहाँ यति आकर्षक हुनुहुन्छ। उहाँले हजारौं कामदेवको आकर्षणलाई पनि पराजित गर्नुहुन्छ, तर राधा रानी अरू बढी आकर्षित हुनुहुन्छ, किनभने उहाँले भगवान श्रीकृष्णलाई पनि आकर्षित गर्न सक्नुहुन्छ। त्यसकारण भक्तले उहाँलाई मदन मोहन मोहिनी भन्दछन्। भक्ति गर्नु भनेको राधारानीको चरण चिन्हको अनुसरण गर्नु हो र वृन्दावनका भक्तहरू भक्तिको पूर्णता प्राप्त गर्नका लागि आफूलाई राधारानीको संरक्षणमा राख्दछन्। अर्को शब्दमा भन्दा भक्ति भौतिक संसारको कार्य होइन, यो सिधै राधारानीको नियन्त्रणमा हुन्छ। भगवद् गीतामा यसको पुष्टि गरिएको छ। महात्माहरू दैवी प्रकृति वा अन्तरङ्गा शक्ति राधारानीको संरक्षणमा हुन्छन्। भगवान श्रीकृष्णकी अन्तरङ्गा शक्तिको सिधै नियन्त्रणमा हुने हुनाले भक्तिले भगवान श्रीकृष्णलाई स्वयंलाई पनि आकर्षित गर्दछ। यो तथ्यको पुष्टि भगवान श्रीकृष्णले श्रीमद् भागवत 11:14-20 मा यस्तो भनेर गर्नुभएको छ, हे प्रिय उद्धव, मेरा भक्तहरूले सम्पन्न गरेको भक्तिले मलाई गरेको आकर्षणको जुन अनुभव मैले गर्दछु त्यो योग, दार्शनिक चिन्तन, धार्मिक यज्ञहरू, वेदान्तको अध्ययन, कठोर तपस्याबाट त्यस्तो आकर्षण हुँदैन भन्ने मबाट जान। निश्चय नै यी अत्यन्त उत्तम कार्यहरू हुन्, तर ती मेरा भक्तहरूले गरिने दिव्य प्रेममय सेवा जस्ता मलाई आकर्षित गर्ने हुँदैनन्। भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको भक्तिबाट कसरी आकर्षित हुनुहुन्छ त्यसको बारेमा श्रीमद् भागवतम 7:10-48-49 मा वर्णन गरिएको छ। जब राजा युधिष्ठिरले महाराज प्रहलादका महिमाहरूको प्रशंसा गर्दै हुनुहुन्थ्यो, त्यस समय नारदले राजालाई सम्बोधन गर्नुभयो। भक्तले सधैँ अर्को भक्तका कार्यहरूको प्रशंसा गर्दछ। महाराज युधिष्ठिर महाराज प्रहलादका गुणहरूको प्रशंसा गर्दै हुनुहुन्थ्यो र त्यो शुद्ध भक्तको लक्षण हो। शुद्ध भक्तले कहिले पनि आफूलाई महान छु भन्ने सोच्दैन। उसले सधैँ अन्य भक्तहरू आफूभन्दा महान छन् भन्ने सोच्दछ। राजाले सोच्नुभयो, वास्तवमा महाराज प्रहलाद भगवानका भक्त हुनुहुन्छ, जबकि म त केही पनि होइन। त्यसरी सोचिरहँदा नारदले उहाँलाई यसरी सम्बोधन गर्नुभयो, हे प्रिय राजा युधिष्ठिर, तपाई पाँच भाइ पाण्डवहरू मात्र यस संसारमा सौभाग्यशाली हुनुहुन्छ। भगवान यस लोकमा प्रकट हुनुभयो र तपाईहरूका अगाडि सामान्य आफूलाई मानिसको रूपमा प्रस्तुत गर्नुभयो। उहाँ जुनसुकै परिस्थितिमा पनि तपाईहरूसँगै हुनुहुन्छ। उहाँ तपाईहरूसँगै बस्नु भएको छ र अरूहरूका दृष्टिबाट आफूलाई ढाक्नु भएको छ। अरूले उहाँ भगवान हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैनन्, तैपनि उहाँ तपाईहरूका मामाका छोरा, मित्र र सन्देशवाहक भएर बस्नु भएको छ। त्यसकारण यस संसारमा तपाईभन्दा सौभाग्यशाली अरू कोही पनि छैन भन्ने तपाईले बुझ्नुपर्दछ। भगवद् गीतामा जब भगवान श्रीकृष्ण विराट रूपमा प्रकट हुनुभयो, अर्जुनले यस्तो प्रार्थना गर्नुभयो, हे प्रिय कृष्ण, मैले तपाईलाई मामाको छोरा हुनुहुन्छ भन्ने सोचेर धेरै पटक हे कृष्ण वा हे साथी भनेर बोलाउँदै अनादर प्रदर्शन गरे, तर तपाई यति महान हुनुहुन्छ भन्ने मैले बुझ्न सकिनँ। पाण्डवको अवस्था त्यस्तो थियो। यद्यपि भगवान श्रीकृष्ण सबै महानहरू भन्दा महान हुनुहुन्छ, तैपनि उहाँ ती राजकीय भाइहरूको भक्ति, मित्रता र उनीहरूको प्रेमको आकर्षणका कारण उनीहरूसँग बस्नुभयो। भक्तिको प्रक्रिया कति महान छ यो नै प्रमाण हो। यसले भगवानलाई पनि आकर्षित गर्न सक्दछ। भगवान महान हुनुहुन्छ, तर भक्ति भगवान भन्दा महान छ, किनभने यसले उहाँलाई आकर्षित गर्दछ। जुन व्यक्ति भक्ति गर्दैन उसले भगवानप्रति गरिने सेवाको कस्तो महान अर्थ हुन्छ त्यो कहिले बुझ्न सक्दैन।